मेरो नाम हर्क साम्पाङ हो, तपाईँले हर्क साम्पाङ नभनेर के हुन्छ? म हर्क साम्पाङ हो। ल के गर्ने हो, पानी यस्तै छ, हेर्नु न है।
यतै आउनुहोस्, अगाडि आउनुहोस्।
ल है सबैलाई
हजुर।
ल सेवा ढोक छ सबैजनालाई, सेवा ढोक छ। ए ल ओहो सन्चै हुनुहुन्छ नि? ल सबैलाई है, ल ल सन्चै हुनुहुन्छ नि? ल सबैजना
यहाँ हजुर दाइ, यहाँ आउनुहोस् न। यहाँ होइन नि, यहाँ। ए हो, आउनुहोस् म्याम, आउनु आउनु यहाँ आउनुहोस् आउनुहोस् आउनुहोस्।
सन्चै
हजुर।
ए होइन, सबैजना आइसक्नु भएको छ त, म मात्रै रहेछु।
हाम्रो सल्लाहकार
सबैजनालाई सेवा नमस्कार।
र अब अघिकै सेड्युल अनुसार अब माननीय हर्क साम्पाङज्यूलाई चाहिँ यो खाता, माला, फेटा र यो हाम्रो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि म किराँत राई आयोगका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you.
यो सम्मान, यो बधाई तथा शुभकामना पत्रमा चाहिँ एउटा बेहोरा यहाँ लेखिएको छ। यसमा चाहिँ किराँत सभ्यता, इतिहास, भूगोल र संस्कृतिको सम्मान हाम्रो सङ्कल्प, एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण नै प्रदेशवासीको अन्तिम विकल्प, यो हाम्रो मूल नारा हो। किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति काठमाडौँ, स्थापना 2047, बधाई तथा शुभकामना। अब यहाँ माननीयहरू ज्यूहरूको नाम छ र यहाँ उहाँको पद पनि हामीले लेखेको छौँ, यो मैले पढिनँ। र यसको बेहोरा चाहिँ के छ भने मिति 2082 फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा तपाईँ श्री ज्यू प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएकोमा किराँत राईहरूको साझा एवं सर्वोच्च संस्था किराँत राई यायोक्खाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै किराँत राई समुदायको शिर चोमोलुङमा झैँ उच्च बनाउन सफल हुनुहोस् भनी हार्दिक शुभकामना प्रकट गर्दछौँ। अध्यक्ष जीवन हातासो राई, महासचिव भीम राई, मिति 2083 असार 21 गते आइतबार, एलम्बर सम्वत 5086, स्थान एलम्बर ट्रस्ट भवन, किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति, कोटेश्वर, काठमाडौँ। धन्यवाद।
ए ल ल ल हुन्छ, हस् हस्, ल धन्यवाद धन्यवाद है। ए यो लाउनु पर्ने है।
यता त यता बनाउनु पऱ्यो नि त।
ल ल हुन्छ, ए ल हस् हस्, धन्यवाद धन्यवाद। हस्
बधाई तथा सम्मान ग्रहण गरिदिनु भएकोमा माननीय हर्क साम्पाङज्यूलाई धन्यवाद। साथै हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै
अब मैले पनि यसो उहाँलाई यसो खाता गराइदिएर बधाई दिउँ भनेर यही अवसर।
ल मैबाट सुरु गर्ने।
हजुर, समुदाय होइन, समुदायको तर्फबाट साम्पाङ राई समुदायका अध्यक्ष, त्यो कारणले मेरो संस्थाको तर्फबाट है हजुर।
खुसी लाग्यो, खुसी लाग्यो, ल धन्यवाद।
त्यसपछि हजुरको मन्त्रीज्यूलाई म वीरकाजीलाई भोटाङ भेट
उहाँ ज्यूले
खोटाङको
हजुर म
तपाईँहरू संस्था
हजुर त्यही त आफ्नै सरको बहिनी होइन, तपाईँ त आउनु पढाउनु भयो मलाई होइन।
यता उहाँको पनि हुनुहुन्छ अब।
ल ल हार्दिक बधाई छ। ल तपाईँ एनर्जेटिक यङहरू हुनुहुन्छ होइन। हजुर हजुर।
खुसी लाग्यो। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
आर्यन भान्जा चाहिँ मैले त्यति बेला गरिसकेको हुनाले त्यति आवश्यक भएन, मैले त्यति बेला नै उहाँलाई
यहाँबाट
मान्यज्यूहरूलाई
ल मेरो
यता हिँड्दा।
भान्जोलाई म पनि यसो गरिहालेँ। यो चाहिँ भान्जो यो संस्थागत हो, अस्ति नै प्रतिस्पर्धाको चाहिँ अस्तिको जिल्लामै गरेँ। यो चाहिँ संस्थागत किराँत साम्पाङ राई समुदायको तर्फबाट हामीले तपाईँहरूलाई धेरै प्रयास गऱ्यौँ। सम्भावना भएन आज किराँत यसैमा मैले पनि काम हामीले ल्याएका छौँ।
भान्जाले मामालाई ठिक पार्ने हो।
यो चाहिँ किराँत साम्पाङ भान्जोलाई मेरो आशीर्वाद छ है, सानो उमेरमा होइन आशीर्वाद त पाउनुभएको छ, अझै फलोस् अगाडि बढ्नु, यही शुभकामना।
नमस्कार छ मेरो। आज यो सम्मान कार्यक्रम साथै सल्लाह सुझाव दिने कार्यक्रम जस्तो पनि मलाई लागेको छ। र यो कार्यक्रमका अध्यक्ष किराँत राई केन्द्रीय समितिका अध्यक्षज्यू, हाम्रो महासचिवज्यू, पूर्व अध्यक्षज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो यता नाना, यहाँ यो रोमा आसीन मैले मान्नुपर्ने हाम्रा अतिथिज्यूहरू, हाम्रा सबैजना दाजुभाइ दिदीबहिनी, पत्रकार सबैलाई सेवा ढोक छ मेरो। यो सम्मान जुन गर्नुभएको छ यसले हामी अत्यन्तै धेरै इन्करेज पनि भएको छौँ है। यहाँ आएर यो हाम्रो चाहिँ नि साझा संस्था र हाम्रो समुदायको एउटा सर्वोच्च संस्थाको सबैभन्दा मुख्य कार्यालयमा यहाँहरूले आयोजना गर्नुभएको यो सम्मान कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण यो अर्थमा पनि छ। र यहाँहरूले हामी कुन कुन दलबाट होइन प्रतिनिधि सभा, जस राष्ट्रसभा लगायतका ठाउँहरूमा चाहिँ हामी यहाँ जनताको आवाज बोलिरहेका छौँ, त्यो सबै मान्छेहरूलाई बोलाउनु भएको रहेछ। यो झनै राम्रो लाग्यो। अघि पनि कुरा भइसकेको छ, हाम्रा जीवन सरले भनिसक्नु भएको छ। जाति भनेको चाहिँ अत्यन्तै तपाईँको छैन के अरे पुरानो होइन, हाम्रो संस्कृति संस्कारसँग जोडिएको विषय हो, जुन चाहिँ चेन्ज गर्न सकिँदैन। पार्टी चेन्ज हुन सक्ला तर जाति चेन्ज हुन सक्दैन भनेर उहाँले भन्नुभएको कुरा मा म पूर्ण सहमत छु। र यो चाहिँ हाम्रो अब हक अधिकारको कुराहरू यहाँनिर लिँदै आएका छन् आज। अब अधिकार भन्ने कुरा चाहिँ के रहेछ भन्ने पनि छ फेरि, होइन? म चाहिँ फेरि फाल्टै तरिकाले मेरो विश्लेषणहरू अलिक फरक फरक खालको हुन्छ, अनि सिधै मान्छेले बुझ्दैनन् पनि, गाली गर्छन्, नबुझिन्छन् चाहिँ पछि बुझ्छन्, अनि चाहिँ हो रहेछ भन्छन्, त्यस्तै हुन्छ होला है। त्यो अधिकार भन्ने कुरा चाहिँ कस्तो रहेछ जस्तो मलाई चाहिँ लाग्यो भने यो अरूलाई मागिराख्ने कुरा हो जस्तो मलाई लाग्यो है। अरूले हामीले दिँदैन पनि होइन, यो आफैमा बोध हुनुपर्छ। म कहाँ उभिएको छु, मेरो उचाइ कति हो, मेरो वजन कति हो है, मेरो बाबा को हुनुहुन्थ्यो, मेरो बाजे को हुनुहुन्थ्यो भन्ने जुन चाहिँ एउटा बोध, आत्मबोध जुन एउटा तपाईँको चाहिँ स्वचेतना र स्वधारणा जुन हो, त्यो चाहिँ अधिकार हो भन्छु म चाहिँ। र हामीले अब धेरै आन्दोलनहरू देख्यौँ, धेरै खालका आन्दोलन भए, कोही वर्गीय भए, कोही सांस्कृतिक मुक्तिका आन्दोलन, कोही के को आन्दोलन भन्ने भयो। त्यो आन्दोलनहरू आवश्यक पनि थिए, म चाहिँ भन्छु आवश्यक थिएन पनि भन्छु म त होइन। मेरो नाम हर्क साम्पाङ हो, तपाईँले हर्क साम्पाङ नभनेर के हुन्छ, म हर्क साम्पाङ हो। तपाईँले मलाई हर्क साम्पाङ भनिदिनुपर्छ भनेर मैले आन्दोलन गरिरहन आवश्यक छैन, म हर्क साम्पाङ हो भन्ने हिसाबबाट पनि हाम्रो समुदायले कुराहरू बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो चिज छ। र जहाँसम्म अब राज्य सत्ताको पहुँचको कुरा, के को कुरा भन्नेहरू छ, यसले फरक त पार्छ, तर राजनीतिभन्दा पुरानो चिज हो संस्कृति। त्यो संस्कृतिलाई नै हामीले चाहिँ बोकेर धारण गरेर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। अब यो हाम्रो भाषा होइन, अरूले बचाइदिँदैन, हामी आफैले बचाउने। तर हामी कतिको बोल्छौँ त घरमा भन्ने कुरा हो होइन। इन्टरकास्ट म्यारेज गरिन्छ, त्यस पछाडि केटाकेटीले अब सिक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई चाहिँ लाग्यो फेरि होइन। त्यो चिज हो, हाम्रो भाषा हामी आफैले बचाउने हो।
राईको भाषा तामाङले बचाइदिएर हुँदैन, तामाङको भाषा होइन नेवारले बचाइदिएर हुँदैन। त्यसले गर्दाखेरि त्यो आफै तपाईँको चाहिँ जागृत भएर आउने एउटा सचेतनाको तह जस्तो लाग्छ मलाई यो सांस्कृतिक अधिकारहरू। र त्यसमा हामी सचेत रहेर त्यसैतर्फ हाम्रो अभियान चाहिँ उन्मुख हुनुपर्छ। हामी हाम्रो संस्कृति हामी आफैले बचाउनुपर्छ होइन, यो अरूले बचाइदिएर बच्दैन। सांस्कृतिक कुराहरू त्यो हो। अलिकति पहिचानको कुरा गर्दाखेरि चाहिँ पहिचान भन्ने कुरा चाहिँ राजनीतिसँग जोडियो केही समय अगाडिदेखि होइन। त्यसले गर्दाखेरि अब प्रदेशको नामाकरण के को कुराहरूमा अब थुप्रै आन्दोलनहरू भए, कोही बितेर पनि गए, सयौँ घाइते पनि भए है, यावत कुराहरू भए। अब यहाँ म कुनै पार्टीलाई दोष पनि चाहन्न होइन, त्यो पार्टी पनि तपाईँ हामीले नै साथ समर्थन गरेको, तपाईँ हामीले नै स्थापना गरेको पार्टीहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि मैले इङ्गित गर्न चाहिनँ। र यति चाहिँ म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी चाहिँ ढुक्कको पार्टी, किनभने यसको अध्यक्ष नै मै हो होइन, मैले कसैलाई सोधिराख्नु पर्दैन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ मैले यहाँ भन्न खोजेको कुरा अब शब्दमा त्यत्रो धेरै इलेबोरेट गर्न चाहिनँ। कति चाहिँ त्यो पनि हुँदो रहेछ क्या, अब भन्न त लगायो, अब त्यो उसले भन्छ कि भन्दैन भन्ने कुरा चाहिँ त्यो हाइकमान्डको कुराहरू पनि हुँदो रहेछ, पार्टी त्यसरी पनि चल्दो रहेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ पार्टी ढुक्कको पार्टी भयो त्यो परिप्रेक्ष्यमा चाहिँ होइन। र यसमा चाहिँ तपाईँहरूलाई मैले विश्वास के दिलाउन चाहन्छु भने हामी चाहिँ श्रम संस्कृति भन्ने चाहिँ हाम्रो चाहिँ प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामा चाहिँ जीवन अडेको हुन्छ भन्ने हाम्रो बुझाइ फाल्टै खालको छ। त्यसले गर्दाखेरि त्यो संस्कृतिको पक्षमा हामी अत्यन्तै धेरै सचेत छौँ। हाम्रो संस्कृति रहेन भने हामी रहँदैनौँ। यो देश आफैमा पनि एउटा संस्कृतिले भरिएको देश हो। यो मान्छे मात्रै संस्कृति बिनाको भन्छ त्यो चाहिँ तपाईँको के रहेछ भने मेसिन जस्तो हुँदो रहेछ। मेसिनको भावना हुँदैन, मेसिनको जीवन पनि हुँदैन। त्यसले गर्दाखेरि अब त्योतर्फ कुद्दै गरेको युवा जमातलाई हाम्रो संस्कृतितर्फ होइन उन्मुख गरेर मोडेर संस्कृतिको मूल्य मान्यता, हाम्रो कल्चर होइन, हाम्रो तपाईँको चाहिँ पितृले सिकाएको कुराहरू यसतर्फ चाहिँ हाम्रो युवा पुस्तालाई हामीले मोड्नुपर्छ जस्तो मलाई लागेको छ। अहिलेको पुस्ता झन्डै झन्डै अलिकति यान्त्रिक बन्दै गएको जस्तो मलाई लागेको छ। यान्त्रिक मान्छे बन्न थाल्यो भने चाहिँ यन्त्रलाई त थाहा हुँदैन है, यन्त्र त काम मात्रै गर्छ, काम त गर्छ, काम मात्रै गरेर हुँदैन नि मान्छेले। हाम्रो मूल्य मान्यता, हाम्रो भावना के हो, कता हो, हामी कुन अर्थमा मान्छे हौँ त पूर्ण रूपमा भन्ने कुराको बोध हाम्रो नयाँ पुस्तालाई हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ, त्यस्तो देख्दैछु मैले। र त्यो पनि हामीले सिकाउन चाहेका छौँ। र हाम्रो नयाँ पुस्तालाई त्यो सिकाइएन भने चाहिँ भोलिको दिनमा हाम्रो संस्कृति रहँदैन, हाम्रो भाषा रहँदैन, हाम्रो मूल्य मान्यता रहँदैन, हाम्रो इतिहासको बारेमा उनीहरूलाई बोध नहोला, चासो नहोला। र ती सारा कुराहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने हिसाबले पनि मैले चाहिँ धरानमा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सबैजना जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो चिज हो त्यो होइन, र त्यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। र हामी हाम्रो सांस्कृतिक अधिकार, मैले अघि भने म कहाँ उभिएको छु, म कहाँ उभिएको छु, यो म उभिएको माटो कसरी प्राप्त भयो, कसले आर्जा हो होइन, यहाँ मेरो बाबुबाजेको तपाईँको रगत पसिना बगेको छ कि छैन, यी कुराहरू हामीलाई थाहा भइसकेपछि हामी साँच्चै नै सांस्कृतिक रूपमा सचेत रहन्छौँ। र सचेत मान्छेलाई कसैले ढाँट्न सक्दैन होइन, कसैले कजाउन सक्दैन, परिचालित गर्न सक्दैन। हामी त्यो तहबाट उठ्नुपर्छ भन्ने आग्रह पनि म गर्न चाहन्छु। र यो संविधानका कुराहरू हाम्रो चाहिँ नि अध्यक्षज्यूले अघि थुप्रै कुराहरू भन्नुभएको छ, संविधानको फन्डामेन्टल्स भन्छ त्यसलाई चाहिँ, त्यो फन्डामेन्टल्सलाई गुमाउनु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरामा म पनि तपाईँ सहमत छु। र ती कुराहरू प्राप्त गर्नका लागि अब धेरैले तपाईँको चाहिँ के अरे योगदान दिनुभएको छ, बलिदान दिनुभएको छ। ती कुराहरूलाई हामीले फेरि अहिलेको सरकारले जे गर्न खोजेको छ त्यसतर्फ फेरि हामी तपाईँको चाहिँ के अरे होइन सहमति जनाउँदै गयौँ भनेदेखि ती यो के अरे तपाईँको योगदान र बलिदानका अब तपाईँको अवमूल्यन हुनेछ होइन, अन्याय हुनेछ र त्यो गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। सदनमा हामी थोरै छौँ, तर धेरै हुनुपर्छ भन्ने पनि छैन होइन। धेरै सङ्ख्या भनेको आवाज मात्रै हो होइन, तर्क गर्ने भने एकजना मात्रैले पनि काफी छ।
त्यसले गर्दाखेरि हामी त थुप्रै छौँ, कतिजना छौँ? हामी थुप्रैजना छौँ। त्यो हो। त्यसले गर्दाखेरि हामी त्यो तहमा चाहिँ छौँ र सबैसँग हाम्रो सांस्कृतिक उन्नयन नभइकन हाम्रो आर्थिक उन्नयन पनि हुन सक्दैन, आर्थिक उन्नति प्रगति हुन सक्दै सक्दैन होइन। त्यो कुरामा पनि हामी सचेत छौँ र हाम्रो आर्थिक उन्नति हुन सकेन भने हामी तपाईँको चाहिँ के अरे हाम्रो सामाजिक र राजनीतिक उन्नति हुन सक्दैन भन्ने पनि हाम्रो बुझाइ छ। र यहाँहरूसँग सहमत छु म पूर्ण रूपमा। किरात राई यायोक्खाले सम्मानहरू थुप्रै गर्नुभएको छ। म त अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे भाग्यमानी पनि आफूलाई सम्झन्छु। यलम्बर स्मृति होइन पुरस्कारले पनि यहाँहरूले मलाई तपाईँको चाहिँ सम्मानित गर्नुभएको छ। सबैजना पूर्व अध्यक्षज्यूहरू लगायत हालका अध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण पदाधिकारी होइन, जो जतिले मलाई त्यो योग्य ठान्नुभयो है, र उहाँहरूप्रति म तपाईँहरूप्रति हार्दिक तपाईँको चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो मलाई अत्यन्तै ठुलो ऊ पनि लागेको थियो, त्यो चुनावको र चटारोमा हो, त्यो त्यत्रो ठुलो सम्मान मलाई तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूको बदनाम हुने गरी, समुदायको बदनाम हुने गरी होइन, म व्यक्तिगत रूपमा र हाम्रो श्रम संस्कृति है ले कहिले पनि खराब काम गर्दैन, यो चिज हो। र हाम्रो मूल्य मान्यतादेखि कोही कतै कसैको डर धम्की यस्तोमा हामी पर्दैनौँ पनि होइन, कसैले हामीलाई प्रभाव र दबावमा पार्न सक्दैन, यति चाहिँ म भन्छु। र मेरो बारेमा भन्दाखेरि चाहिँ म चाहिँ त्यो खालको मान्छे, सानो मान्छे तर कसैलाई नटेर्ने मान्छे, सबभन्दा सानो चाहिँ हो त फेरि कसैलाई कुन अर्थमा नटेर्ने भन्दाखेरि जब कसैले हामीलाई अन्याय गर्न खोज्छ होइन, किनभने हाम्रो पुर्खाले त हामीले त्यो सिकाएको होइन नि त, होइन र, होइन शिर झुकाएर बस, अरूको अन्याय सहेर बस भनेर सिकाएको होइन। आफ्नो कमाइ खाइन्छ होइन, आफ्नो पसिना बगाएर खाइन्छ, आफ्नो धरातलमा उभिने हो है। त्यसले गर्दाखेरि त्यो खालको इमान, त्यो खालको तपाईँको चाहिँ के अरे हाम्रो एउटा गौरव, यो चाहिँ सधैँभरि बरकरार राखेर हामी अगाडि बढौँ त्यो भन्न चाहन्छु। र समग्र यो विषयहरू, जुन विषयहरू मैले अघि यहाँले पनि भन्नुभएको छ, सबै कुरा म रिपिट गर्न चाहिनँ, त्यो विषयहरूमा हामी सचेत छौँ। यति भन्न चाहन्छु। यहाँहरू सबैलाई आजको यो सम्मानको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो वीरकाजी दाई पनि उता होइन, हाम्रो दाजु धेरै वर्षपछि भेट भयो, दिदीसँग नानासँग होइन, मामासँग भेट भएको थियो। त्यतिखेर अलि हल्ला हल्ला गरेको थिएँ मैले नि, त्यस्तो त्यस्तो खालको त्यो भनौँ न, त्यो अभियानै त्यो खालको आएर होला। एनिवेज खुसी लाग्यो आज हाम्रो तपाईँको दाजुभाइलाई पनि भेट्नु, नानाहरूलाई, सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
सम्मान गराउनु भएको छ। तर मलाई चाहिँ के लागिरहेछ भने धन्यवाद त यहाँलाई हामीले दिइसक्यौँ, धन्यवाद पनि दिनैपर्छ। तर हामीले यो सम्मानको जुन तपाईँहरूले गर्नुभएको छ, यो सम्मानको उच्च मूल्याङ्कन हुने गरीले हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ फरक कुरा भएको छ। र हामीले हिजोदेखि सामाजिक उत्थान र हाम्रो सोसाइटी र तपाईँको कला संस्कृति, भाषा, धर्म, संस्कार, संस्कृति जगेर्नाको निम्ति हामी निर्वाचित सांसदहरूले पनि काहीँ न काहीँबाट भूमिका खेलिरहेका छौँ। त्योभन्दा पनि विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो मानेमा कि किरात राई यायोक्खाको अहिलेसम्म राईहरूको उत्थानको निम्ति थुप्रै तपाईँहरूले यो उत्थान यो तहसम्म ल्याउनलाई सङ्घर्ष गर्नुभएको छ। अहिले पो थुप्रै कुराहरू सहज छ। हिजो मिडिया थिएन, सञ्चार थिएन, बजेट थिएन, लड्नु पर्यो, झगडा गर्नु पर्यो, मन्त्रालय धाउनु पर्यो, अधिकारको कुराहरूमा थुप्रै तपाईँले सङ्घर्ष गर्नुभएको छ। विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले यो किरात राई यायोक्खाको नेतृत्व गर्ने सबैजना यहाँ उपस्थित हुनुहुन्न होला, तर ती हाम्रा पूर्वजहरूलाई म सबैलाई सम्झिन चाहन्छु जसले किरात राई यायोक्खाको एउटा यो याला खुम्बा पनि काठमाडौँमा पनि एउटा चाहिँ राईहरूले चाहिँ आज ठुलो एउटा चाहिँ हामीले चाहिँ हाम्रो सांस्कृतिक झाँकीहरू, हाम्रो उँधौली उँभौलीहरू बाँध्दै गर्दाखेरि एउटा ठुलो मात्रामा उपस्थित हुन्छ। यसो म हेर्छु गएर है, गजब लाग्छ मलाई। तर त्यो तहसम्म ल्याउनलाई थुप्रै तपाईँहरूले योगदान गर्नुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आउने सन्ततिहरूले पनि अब हाम्रो पूर्वजहरूले गर्नुभएका कामलाई आत्मसात गर्दै त्यसमा अझै हामीले हातमा हात काँधमा काँध तपाईँको थापेर हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो अस्तित्व जगेर्ना गर्नको निम्ति सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, त्यो आह्वान गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि हाम्रो अधिकारहरू अहिलेको सरकारले धेरै ठाउँमा कटौती गर्दै आएको छ। हिजो अस्ति अर्थमन्त्रीसँग मेरो जुहारी पनि चल्यो, उहाँलाई आदिवासी जनजाति आयोग र प्रतिष्ठान फरक भन्ने कुरा थाहा रहेनछ। मैले आयोगमा बजेट काटेको किनभने सोधेको थिएँ, बजेट पहिला 4 करोड थियो, यसपालि 3 करोड 82 लाख समथिङ होला आदिवासी जनजाति आयोगमा। त्यही आयोग मार्फत यहाँ फेरि यायोक्खामा छुटेर आउने हो होइन हजुर। त्यो कारणले गर्दाखेरि त्यो प्रतिष्ठान र आयोग उहाँलाई थाहा नहुँदाखेरि जवारी पनि चल्यो। यति मात्रै होइन, हाम्रो अधिकार कुण्ठित गर्नको निम्ति अहिले संहितामाथिको प्रहार, हाम्रो संस्कार संस्कृतिमाथिको प्रहार हुँदैछ। यसमा चाहिँ सम्पूर्ण किराँत राई यायोक्खा लगायत अन्य चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूलाई पनि जसले तपाईँको चाहिँ त्यो सिंहदरबार मेरो पनि होस् र मेरो पनि हो भन्ने खालको अनुभूति गराउनको निम्ति हिजो सङ्घर्ष गराउनु भएको छ। ती सबैलाई म जागो रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। आवश्यकता पऱ्यो भने जुनै बेला पनि फेरि तपाईँको नयाँ दिशामा देशको जुन चाहिँ अवस्था अगाडि बढ्ने देखिएको छ। त्यसै कारणले गर्दाखेरि अब हाम्रो पार्टी त सधैँभरि तपाईँको चाहिँ एकताको सवालमा, चाहे तपाईँको सुशासनको सवालमा, समतामूलक समाज निर्माण गर्ने सवालमा, सबै कुरोमा हामीले भूमिका निर्वाह गर्ने रहन्छौँ र गर्ने नै छौँ। र यहाँहरूसँग भोलिको दिनमा पनि हातेमालो गरेर अगाडि बढ्ने कुराहरूमा तपाईँहरूसँग हामी रहन्छौँ। वास्तवमा तपाईँको यो संस्थालाई राजनीतिक रूपमा पनि तपाईँको चाहिँ सेवा दिनुपर्छ, अथवा तपाईँको चाहिँ हामीले सपोर्ट नगरिकन हुँदैन। हेर्नुहोस्, यो सामाजिक संस्था वास्तवमा यो किराँत राई यायोक्खा सामाजिक संस्था हो, यो सोसियल तपाईँको चाहिँ काम गर्छ यसले, तर त्यतिले मात्रै हुँदैन। राजनीतिक रूपमा तपाईँको चाहिँ हामीले यो संस्थालाई बचाउनको निम्ति, उत्थान गर्नको निम्ति र तपाईँको राज्यमा तपाईँको नीतिगत सुधारमा हामी तपाईँको चाहिँ सदनबाट पनि अथवा सरकार पक्षलाई पनि झकझकाएनौँ भने तपाईँको यहाँहरूले मात्रै पनि तपाईँको चाहिँ गरे त्यो पर्याप्त हुन्न। र यहाँहरूले पनि फेरि हामीलाई तपाईँको चाहिँ त्यहाँ गर्नुपर्ने चिजहरू के के हो त, यो यो गर है तपाईँ गर्नु पऱ्यो भने तपाईँहरूले पनि यसो चाहिँ बेला मौकामा भन्नुभयो भने हामीलाई पनि सहज हुन्छ। चाहे त्यो अस्ति आदिवासीको चाहिँ कार्यक्रमतिर मैले त भनेको छु र थुप्रै कुराहरू छन्। र विशेष गरी अन्तिम एउटा कुरा भन्छु, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो अधिकारको सवालमा हामी एक ठाउँ चाहिँ आउनुपर्छ। फेरि हेर्नुहोस्, उँधोमा यसो हेर्छु राई र लिम्बू मिल्न सकिरहेको छैन हेर्नुहोस्, अनि कसरी तपाईँको अधिकार प्राप्त हुन्छ? अब सानो सानो कुरामा झगडा गर्दै बसिरहेको छ। हामी सबै नेपालीको बुद्धि विवेक कहाँनिर खुल्नु पऱ्यो भने नि होला। हिजो तपाईँको चाहिँ त्यहाँ चाहिँ किराँतीहरूले शासन गर्यो होला, हिजो लिम्बूहरूले शासन गर्यो होला, हिजो खम्बुले शासन गर्यो होला, तर त्यो समग्र हाम्रो भनेको हाम्रो तपाईँको चाहिँ मनोविज्ञान वृद्धि विकास हुनु पऱ्यो क्या। पहिचानवादी हुनु भनेको चाहिँ जातिवादी हुनु भन्ने खालको यहाँ मनोविज्ञान त्यो चाहिँ विकास गरिदिएको छ। पहिचानवादी हुनु भनेको त्यो पशुपतिनाथको म रक्षा गर्छु भन्नु हो क्या। पहिचानवादी भनेको लुम्बिनीको पनि रक्षा गर्छु भन्नु हो। पहिचानवादी हुनु भनेको तपाईँको पूर्वको मुकुमलुङको पाथिभरा र हल्लेसुङको पनि रक्षा गर्छु भन्नु हो क्या। र पहिचानवादी हुनु भनेको सबै सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै सबैको संस्कृति भाषा धर्मको पनि रक्षा गर्छु भन्नु पहिचानवादी हुनु हो। कहाँ जातिवादी हुनु हो त? त्यो हिजोको निरङ्कुश शासकले त्यो भरम पैदा गरिदियो। अब त्यो चाहिँ सम्पूर्ण राजनैतिक दलहरू, सम्पूर्ण सामाजिक संस्थाको प्रतिनिधिहरू र सम्पूर्ण तपाईँको चाहिँ सचेत नागरिकहरूले त्यसलाई चिरफार गर्नुपर्छ। त्यसको लागि सबैजना एकीकृत भएर लड्नुपर्छ भन्दै तपाईँहरूसँग आउने दिनमा साथमा साथ, हातमा हात, हातेमालो गरेर चाहिँ राष्ट्र निर्माणमा र हाम्रो तपाईँको संस्कार संस्कृति जगेर्नामा हाम्रो भूमिका रहनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सभा अध्यक्ष, आजको हाम्रो याखाको केन्द्रीय अध्यक्ष जीवनजी, सम्मानित माननीयज्यूहरू, सबै पदाधिकारी लगायत सल्लाहकार महानुभावहरू र सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, मैले भन्नुपर्ने खासै केही कुरा छैन। यद्यपि एउटा जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूलाई जुन हाम्रो याखाले आज सम्मान गरेछ त्यसमा धेरै कुराहरू मनमा खेलिरह्यो। यद्यपि हामी खुसी छौँ, विभिन्न पार्टीहरूबाट हामी निर्वाचित भएका छौँ। यसचोटि संसदमा प्रतिनिधि सभामा अलिकति अनिकाल जस्तो भएछ। अगाडिको निर्वाचनमा 9जना राईको सङ्ख्या थियो, अहिले 5जनामा झरो। अर्कोचोटि अझै हराउला तपाईँहरूको पनि जिम्मेवारीको कुरा हुनेछ। अर्कोचोटि तपाईँहरूले धेरै सांसदहरूलाई पुर्याउन सहयोग गर्नुहुनेछ। यो विभिन्न प्याटर्नबाट हामीले विश्लेषण गरिरहेका छौँ। आज हामी विचारमा विभाजित हुनु एउटा कुरा छ, तर पनि हामीले हाम्रो संस्थालाई बचाउने, हाम्रो संस्थाको तर्फबाट कति कुराहरू टेक्निकल कुराहरू हुन्छ, त्यो गर्न सक्यौँ सकेनौँ, आफ्नो कुराहरू होला। यति भइरहँदा म के भन्न चाहन्छु भने हामी सम्मानित हुनु ठुलो कुरा होइन, तर तपाईँहरूको इज्जत हामीले राख्न सक्छौँ सक्दैनौँ। हामीले राष्ट्रघाती कामहरू गर्नेछौँ कि हामीलाई झकझक आउनु पर्यो, हामीले चाहिँ करप्सनतिर लाग्दैछौँ कि हाम्रो सम्प्रदायले त कालो दाग लागेर हिँडेको हेर्न चाहनुहुन्न नि त तपाईँहरू। यो चिजहरूमा पत्रकार साथीहरू हुनुहुन्छ, खबरदारी गर्नु पर्यो। राम्रो कुराहरूलाई तपाईँहरूले उत्साहित गरेर लेखिदिनु पर्यो, प्रचार गरिदिनु पर्यो। आज हाम्रो पार्टी 7 सिट हामीले प्राप्त गरेका थियौँ। बाई the by एकजना उपसभामुख हुनुभएको छ। हामी 6 जना प्रतिनिधि सभाको हलमा हाम्रो आवाजहरू बुलन्द गर्दै उभिरहेका छौँ। त्यसमा पनि कति मान्छेहरूले हामीलाई खिसीटिउरीहरू गरिरहेको छ, सामाजिक सञ्जालहरूमा गाली गलोचहरू गरिरहेको छ। यसमा हामी कहिले पनि धुर नपस्नु होला, सकारात्मक खालको लेखहरू मात्रै लेख्नु होला। गाली गलोच लेखेर हाम्रो चेलीबेटीहरूले, हाम्रो आफन्तहरूले पनि त्यो पोस्टहरू हेरिरहेको हुन्छ र त्यहाँ गाली नगर्नको लागि समेत हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र आज हामीलाई सम्मान गर्नुभयो, साँझ पर्दैछ, सबै तपाईँहरूलाई हतार छ। मैले यहाँभन्दा धेरै बोल्दिनँ किनभने हाम्रो अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, हाम्रो माननीय जयन्ती राई हुनुहुन्छ। यहाँहरूको बिचबाट म बिदा माग्छु तपाईँलाई।
ल श्रद्धेय यस कार्यक्रमको आदरणीय सभापतिज्यू, हाम्रो मान्य जयन्ती राई, मान्य हर्कराज राई, ध्रुव राई अनि यो आँखाका सम्पूर्ण पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई मेरो तर्फबाट अपार माया विश्वास छ। सबैलाई मेरो हार्दिक सम्मान छ। आज किराँत राई आँखाले लगातार रूपमा मलाई फिर्ता खोजिरहेको छ। दुईचोटि मन्त्री भए यही ठाउँमा ल्याएर उहाँले फिर्ता लगाइदिनु भयो, तिनचोटि मान्य भए यही ठाउँमा मलाई फिर्ता लगाइदिनु भयो। तर मैले मनमा सम्झिरहेको छु, यो किराँत राईको स्थापना गर्दाखेरि त्यस बेलाको फाउन्डरमा पनि ठुलो समस्या बन्यो। अधिवेशनमा पुरा समस्यालाई समाधान गर्दै यो किराँत राई आँखालाई एउटा सामाजिक संस्था हो, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई आम किराँत समुदायको बिचमा लगेर यसलाई ठिक ढङ्गले हाम्रो जुन तमाम समुदायलाई एकबद्ध बनाएर लानुपर्छ भन्ने जुन ढङ्गले सोचेर जुन ढङ्गले चाहिँ हामीले काम गर्दै आएको हो। र त्यसमा जब म जनप्रतिनिधि हुन थालेँ त्यस बेला पनि मेरो सहयोग र समर्थन थियो। आज म यति इमान्दार मान्छे हो, उहाँले अस्ति भन्नुभयो कार्यक्रम यस दिन छ तुरुन्त आउनु भन्नुभयो, मैले धनकुटामा थिएँ, दौडेर आएँ, यहाँ कार्यक्रम स्थगित भयो। आज पनि के भन्नु भने उहाँले 4 बजे ठ्याक्कै आइजनु, 4 बजे ठ्याक्कै आएँ। मलाई मनमा के लाग्यो भने हाम्रो धरानबाट जित्नुभएका मान्य हर्कराज साम्पाङले के भन्नुभयो, राईले के भन्नुभएको छ भने सदनमा जो मान्य हुन्छ त्यो ठिक टाइममा आउनुपर्छ, ठिक टाइममा नआउने मान्य हुन सक्दैन भन्नुभएको थियो। अनि मैले सम्झेँ उहाँ पनि आउने हो, उहाँ पनि आउँदाखेरि म ठिक समयमा जानुपर्छ, ठ्याक्कै 3:45 बजे म यहाँ आइपुगेको थिएँ। मैले समयलाई चाहिँ महत्त्वपूर्ण दिएको थिएँ। तर आज मलाई के लाग्यो भने जसरी हाम्रो किराँत राईको अध्यक्षले राजनीतिक इस्युहरू उठाउनु भयो, तपाईँले व्यापक रूपमा उठाउनुपर्छ, आम किराँत समुदायमा लानु पर्यो। र मलाई के लाग्यो भने जुन ढङ्गले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, जुन ढङ्गले तपाईँहरूलाई तमाम किराँतहरूलाई एकबद्ध बनाइराख्नु भएको छ, त्यसको बारेमा तपाईँले अझै छलफल गर्नुपर्ने जरुरी छ। यसलाई अझै तपाईँहरूले व्यापकता बढाउनु पर्ने जरुरी छ। के गरेर आफ्नो ठाउँबाट तर हामी समुदायलाई एकबद्ध बनाएर लाने एउटा सामाजिक संस्था किराँत राई आँखा भएको हुनाले यसले सबै पक्षलाई पनि, बुद्धिजीवीलाई पनि तपाईँहरू किराँतसँग भन्नु पऱ्यो, किसानलाई पनि भन्नु पऱ्यो, मजदुरलाई पनि भन्नु पऱ्यो, डक्टरलाई पनि भन्नु पऱ्यो, पत्रकारलाई पनि भन्नु, जो जो अहिले एमपीहरू छ उहाँसँग के अरे छलफल गर्नुपर्ने जरुरी छ। आज एकबद्ध भएर तपाईँहरू अगाडि जानुहोस्, मेरो यही शुभकामना छ। यसमा मेरो सहयोग र साथ हुन्छ, हिजो पनि भयो। र अर्को कुरो म के भन्न चाहन्छु भने मलाई मनमा के लागेको छ भने अध्यक्षजी हुनुहुन्छ, महासचिवजी हुनुहुन्छ,
चुनाव जितेपछि चाहिँ तपाईँहरू सम्झिनुहुन्छ, चुनाव उठ्दाखेरि चाहिँ कहिले सम्झिनुहुन्छ? राईलाई तमाम किराँतको बिचमा भनौँ, म एउटा किराँतीको छोरा हो, तपाईँहरूको हक र हितको निम्ति लड्छु, मलाई मतदान गर्नुहोस्। मैले बारम्बार कहीँ मैले अपिल गरेँ, धनकुटामा 35% राईहरू छन्, ती राईहरूले सबभन्दा भन्यो तपाईँ हाम्रो शिर हो, तपाईँले हाम्रो जनताको निम्ति काम गर्नुभएको छ, यो समुदायको निम्ति काम गर्नुभएको छ, त्यसले हामीलाई मतदान गर्छु भनेर सबै साथीहरूले भन्नुभयो। त्यसले गर्दा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आज म धेरै तपाईँसँग छलफलमा भाग लिन्थेँ, फेरि म कस्तो मान्छे रहेछु भने अन्त पनि कार्यक्रम थियो, ठ्याक्कै 4 बजे हुन्छ, राईहरू त एकदम टाइम ठिक टाइममा आउँछ भन्ने मनमा थियो हेर्नुहोस्, तर त्यो त भएन। देखिनँ मैले, देखिनँ। अनि ठ्याक्क 4 बजे जाने 5 बजे यहाँबाट हिँड्नु न भन्थ्यो, त्यो परिस्थिति बनेन। आज तपाईँसँग छलफल गर्ने मेरो समय भएन, यसमा म क्षमा चाहन्छु, क्षमा दिनु होला। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू एकबद्ध हुनुहोस्। त्यो एकबद्ध हुनका निम्ति मलाई के लाग्यो भने धनकुटाको राई के भन्छ, खोटाङको राई के भन्छ, सुनसरीको राई के भन्छ, ती मान्छेहरूको भावनालाई तपाईँहरूले बुझ्नु पर्यो। त्यति मात्रै नभएर आज तपाईँहरूको संस्थागत ठाउँमा हरेक ठाउँमा छ जिल्ला कार्य समिति, ऊ के भन्छ त, यो संस्थालाई अगाडि बढाउनु उसको दृष्टिकोण के त, विचार के त, यो बारेमा हामी स्पष्ट जानकारी नदिकन हामीले भवन मात्रै बनायौँ भने तपाईँ किराँत राईको दृष्टिकोण विचार भयो नि त भवन मात्र हुन्छ। हामी त विचारले गाइड गर्नु पऱ्यो, यो संस्थाले गाइड गर्नु। अध्यक्षज्यूले बहुत राम्रो भन्नुभयो, यसलाई गाइड गर्नु त आम समुदायको बिचमा जानु पऱ्यो नि त। मैले देखेँ धेरैचोटि अध्यक्ष हाम्रो दिपेशजी पनि हुनुभयो होला, थुप्रै अध्यक्ष मात्रै बन्ने हो त, हाम्रो चन्द्रविक्रम राई पनि मैले देखेँ अध्यक्ष मात्रै बन्ने हो त, उसको भूमिका के त? भूमिका बारे गम्भीर प्रश्न उठ्यो कि उठेन? सबलाई समेट्न सकै सकेन? आउनुभयो उपाध्यक्ष हो। ए सुन्नु, हाम्रो दृष्टिकोण के त? आम समुदायलाई भेला पारेर एउटा दृष्टिकोण बढाउनु पर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। न थुप्रै समस्या छन् हाम्रो जस्तो देशमा समस्या हुन्। म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, अस्ति मैले सदनमा के उठाएँ भने अब हामीले जनसङ्ख्याको आधारमा त होइन, भूगोल पनि एउटा महत्त्वपूर्ण पाटो हो। भूगोललाई पनि समावेशी बनाउनुपर्छ। भूगोललाई समावेशी बनाउन सकिएन भने तपाईँको तर्क दमदार छ, ठुलो समस्या हुन्छ। किनभने अहिले 85% भूभाग पहाडमा छ, जनसङ्ख्या 49% छ, अहिलेसम्म मेडिकल कलेज एउटा मात्रै रहेछ, अनि आङी क्याम्पस 42वटामा 13वटा मात्रै क्याम्पस छ। अनि तमाम भूगोलमा भएका मान्छेहरूले कसरी प्रगति हुन्छ? भूगोललाई पनि समावेशी गर्छ, टाउकोलाई मात्रै होइन। मैले दमदार कुरा उठाएको थिएँ, तपाईँहरूले त्यो पनि सुन्नुभयो होला। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले सबैजना मिलेर चाहिँ यो किराँत रायखालाई व्यवस्थित गर्ने भने जुट्ने गर्ने भने यो समिति पनि क्रियाशील हुनुपर्छ, गतिशील हुनु पर्यो, सबलाई व्यवस्थित गर्नु पर्यो। अहिले हाम्रो जुन समस्या छ नि यो समाधान गर्न निम्ति यसरी हामी गयौँ भने अनि हुन्छ। जुन जुन राजनीतिक पार्टीमा होला होइन, आफ्नो पार्टीको दृष्टिकोण होला, तपाईँले अघि भन्नुभयो नि त सबभन्दा महत्त्वपूर्ण याखा भने त्यो सबैजनालाई किन फेरि यो याखाबद्ध बनाउन सकेन त? त्यो प्रदेश नम्बर 1 को नामको वस्तु सबले उठाउनु पर्यो नि त, किन उठाउन सकेन त? यो कहाँ चुक्यो? यसको बारेमा सोचेर बुझेर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभकामना छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै दिन छलफल गरौँला, कुनै दिन अन्तर्क्रिया गरौँला, हाम्रो बाटो के हुने त, अब हामी कसरी जाने भनेर होइन सोचौँला बुझौँला। र अहिलेलाई म के चाहन्छु भने मेरो अन्त कार्यक्रम भएको हुँदाखेरि तपाईँहरूले मलाई के लाग्यो भने तपाईँ 5जना कति राई हो यहाँ जम्मा? 5जना होइन? 5जना होइन त? 5जना राईहरू त एकबद्ध गर्न सक्नु भएछ भने जनतालाई कसरी सक्नु? सक्नु किन सकेन? सक्नु सिरियस लिन पऱ्यो नि त, परेन? तपाईँले 5जना राईलाई त यहाँ टुपी यहाँ आइज भन्नु पऱ्यो, किन आउँदैन होइन? डाक्न पऱ्यो, छलफल गराउनु पऱ्यो। यो के भयो? यसको बारेमा तपाईँले सोच्नु होला। मेरो आग्रह निवेदन छ। अन्तमा यो कार्यक्रम छिटो कि ढिलो म यसको बारेमा केही टिप्पणी गर्न चाहन्छु, मेरो केही छैन भन्नु। तर हामी राईहरूले पनि गति दिनुपर्छ है। गति चाहिँ नदिने, ढिलो ढिलो काम गर्ने, अनि अरूले काम सकिसक्छ अनि हामी त यस्तै हो भन्यो भने के भन्छ? के भन्छ लोकले, के भन्छ समाजले, के भन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। यसले गर्दाखेरि तपाईँहरूले भव्य कार्यक्रम राख्नु भएको छ, यसमा खुसी छु म। र तपाईँहरूले जुन ढङ्गले मलाई शुभकामना दिनुभयो, अभिनन्दन गर्नुभयो, यसमा धेरै धेरै म खुसी छु। आउने दिनमा तपाईँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्दै मेरो अन्त पनि कार्यक्रम भएको हुनाले बिदा हुन्छु। धन्यवाद।
सबै यहाँका पदाधिकारी साथीहरू, हाम्रै आफ्नै समुदायका पत्रकार, हाम्रो वरिष्ठ हाम्रा टेलिभिजनका हामी मधेसी लगायतका सबै पत्रकार साथीहरू र सबै सहभागी जुन एउटा समुदायको भाषा संस्कृति रक्षाको निम्ति, अधिकार रक्षाको निम्ति उपस्थित हुनुभएको मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरूमा हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। र म लामो कुरा गर्दिनँ, किनभने हामीलाई समयले साथ दिइरहेको छैन। र मलाई के लाग्छ भने म आज मैले राष्ट्रिय हाम्रो अध्यक्ष भाइसँग पनि भने कि मेरो अवधि चाहिँ म चाहिँ अब होइन, अब अवकाश हुने बेला भएको छ भने यसमा कुनै गुनासो छैन, किनभने हामीलाई चाहे सम्मान गर्नुहोस् चाहे तिरस्कार गर्नुहोस्, तर तपाईँ र हामीप्रति अविश्वास छैन है। कहिले तपाईँहरूले हाम्रो विरोधमा लाग्नुहुन्छ भन्ने पनि छैन र तपाईँहरूकोमा मन दुखाइ पनि हुँदैन, किनभने यसमा हामी सोच्नै हुँदैन, लिनै हुँदैन। हामी एउटा घरको परिवार हौँ र हामी सबै एउटै अधिकारको निम्ति लडिरहेका पनि हौँ। हुनसक्छ हाम्रो एउटा एउटा पार्टीको हाम्रो त्यसका सिद्धान्तहरू छन्, त्यसका मान्यता मूल्यहरू छन्, तथापि आज पछाडि परेका समुदायहरूको संरक्षण र प्रगति र उत्थान गरेर अधिकार दिलाउने कुरामा चाहिँ हाम्रो कसैको दुई मत छ जस्तो मलाई लाग्दैन र हाम्रो कसैको पनि छैन। तर यति बेला यो भन्दा भन्दै पनि हाम्रो मुद्दाहरू ओझेलमा चाहिँ परेकै हो र हिजो नलडेको कसैले होइन। हिजो संविधान सभामा जुन अधिकार यो लेखाउने बेलामा, यति अधिकार प्राप्ति गर्ने बेलामा हिजो सबै जनसमुदाय, आज सबै जनजातिहरू एकजुट भएको होइनन् र थर्कामन भएको होइन र यहाँको सत्तासीनहरू जसले गर्दा यति धेरै अधिकारहरू आज चाहिँ संविधानमा लेख्न हामीले गरे पर्दाखेरि हामी एकजुट हुन्छौँ फेरि पनि होइन। त्यस कारणले हामीले कसैलाई पनि त्यो पक्षपाती आँखाले हेर्नु हुँदैन र मनले हेर्नु हुँदैन हामीले चाहिँ। र किराँत यायोक्खा राजनीतिभन्दा माथि उठ्नै पर्छ। राजनीतिविद शुद्धै आज यो संस्थाको राजनीति भनेको यो समुदायको अधिकार, भाषा, संस्कृतिको संरक्षण गर्नुभन्दा अरू ठुलो संस्था हुँदैन है। भोट दिनुहोस् नदिनुहोस् यो म भन्दिनँ राजेन्द्र राईले भन्दा जस्तो होइन, किनभने किन भोट पाएनन् त्यसका पनि छुट्टै होला व्याख्या, त्यो आफैले सोच्ने कुरा हो। हरेक जनताको अधिकार हुन्छ मत गर्ने, किन दिएनन् भन्ने कुरा पनि त्यसको पनि होला नि त, समीक्षा होला नि त होइन। आज परिस्थिति किन यस्तो भयो, राजनीति यति धेरै चाहिँ उथलपुथल किन भयो भन्ने पनि त्यसको समीक्षा होला, त्यो सबैले गर्नुपर्छ, गर्नेहरूले। यो हुन्छ भन्ने कुरा धेरै भएको पनि थियो। हरेक जनताले खोजिरहेको थियो। 7 सालदेखि 2007 साल, 17 साल, 46 साल, 63 साल हामीले देखेको पनि छौँ, संलग्न पनि छौँ। खोजेका थिए नि विकल्प, जनताले विकल्प खोज्छन्, फेरि पनि खोज्छन् है। हामीले भने जस्तो गर्न सकिएन, त्यसमा कुनै गुनासो भन्दा पनि हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुरामा हामीले राजनीति गर्ने मान्छेहरूले पनि सोच्नु पर्दछ, जनताको लागि आज गर्नेहरूले पनि सोच्नु पर्दछ। हामी कहाँ चुक्यौँ र भन्दाखेरि हामी सङ्घर्ष गर्ने आन्दोलनकारीहरूले पनि बुझ्नु पर्यो र हामी पनि। र मैले किन मुद्दा ओझेलमा पऱ्यो भन्दाखेरि योभन्दा ठुला ठुला मुद्दाहरू आयो हेर्नुहोस्, छ अरे अहिले पनि। म श्रम संस्कृतिको अध्यक्ष लगायत सबै सांसदहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जति पनि उठाइरहनु भएको छ, आज अरू राजनीति ठुला ठुला दलहरूले हेर्नुहोस्, आज सबैभन्दा प्रतिपक्ष महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। हाम्रा धेरै विचारहरू मिल्छ। आज जुन अधिकारको निम्ति हामी पनि हौँ, तर हामीभन्दा आज लडिरहेको छ भन्ने आभास दिइराख्नु भएको छ कि। त्यही कारणले म किन मलाई यसो गरेनन् जनताले भन्ने भन्दा पनि म किन यो अवस्थामा आएँ भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। अहिले त्योभन्दा ठुलो कुरा हेर्नुहोस्, यति बेला सङ्घीयतामाथि प्रहार, राष्ट्रियतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, सम्पूर्ण हामीले प्राप्ति गरेको अधिकारमाथि चाहिँ खोसिरहेको स्थिति, भ्रष्टाचारको विरोधमा लाग्नुपर्ने अवस्था, त्यस पछाडि चाहिँ आज के अरे हाम्रो चाहिँ सुरक्षित अधिकारहरू आज यो समावेशी लोकतन्त्रदेखि लिएर समानुपातिक कुराहरू कहाँ गए, यसको निम्ति लड्न पर्ने अवस्था। र आज हामी आज मानव अधिकार गुमिरहेको छ, आज सामाजिक न्यायका मुद्दाहरू गुमिरहेछ। हेर्नुहोस् त, आज त्योभन्दा ठुलो मुद्दा भएन के? हेर्नुहोस्, भएन के? यसमा हामीले रियलाइज गर्नुपर्छ। आज मान्छेको बाँच्न पाउने अधिकारदेखि लिएर चाहिँ सामाजिक न्याय यति गुम्दैछ हेर्नुहोस्। त्यही कारणले यो अहिले ठिक टाइममा म चाहिँ गर्नुभएको छ भन्छु। यति बहसले मात्रै पुग्दैन, आज हाम्रा विज्ञहरूसँग प्रशस्त कुरा गर्नुपर्छ र प्रशस्त छलफल गर्नुपर्छ र व्यवस्थित तपाईँहरूले पनि सुझाव तयार गर्नुहोस् होइन। किनभने संविधान संशोधनको मुद्दा अहिले बहसमा छ। आज बालेनको सल्लाहकारको संयोजकत्वमा एउटा बन्या छ, सुझाव सङ्कलन गरिरहेको छ। त्यो सुझाव सङ्कलन बहुत खतरनाक छ हेर्नुहोस् है। त्यस कारणले म एउटा के अरे सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकारको एउटा सभापति हो समितिको। त्यही कारणले राष्ट्रिय सरोकारभित्र सबै मुद्दा पर्ने हुनाले मैले निर्वाचन आयोगलाई बोलाए, निर्वाचन आयोगलाई बोलाएर के हो त सुझाव सम्बन्धी भनेर निर्वाचन आयोग सबै आउनुभयो। त्यस पछाडि उहाँहरूले मुद्दा अब सुझाव दिन सकिन्छ, मैले दिन्छु, हामीले दिन्छौँ, यायोक्खाले दिन्छ, सबैले दिन सकिन्छ। तर यसपालिको सुझाव के छ त भन्दाखेरि निर्वाचन क्षेत्र घटाउने अनि राष्ट्रिय सभामा चाहिँ उपराष्ट्रपतिले चाहिँ अध्यक्षता त्यहाँ चाहिँ नेतृत्व गर्ने, राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने, अनि निर्वाचन के अरे तला चाहिँ के अरे स्थानीय तहलाई चाहिँ निर्दलीयता निर्वाचन गर्ने। ल भन्नुहोस् त, कहाँबाट यी शब्दहरू आउँदैछन् र मुलुक कहाँतिर लैजाँदैछ होइन? आज ठुला पार्टीको नाममा, नयाँ पार्टीको नाममा यी गम्भीर कुराहरू छन् कि छैनन्? यी कुराहरूलाई र पनि आज जनताहरू बोल्दैन। आज यो हेर्नुहोस् त, मानव अधिकारदेखि लिएर मानव के अरे बाँच्ने अधिकारको हनन भएको छैन। बाबा इन्द्रबहादुर राईदेखि चाहिँ 7 जना मरिसक्यो नि त यो सुकुम्बासीहरू त होइन, अझै मर्ने क्रममा छन्। अब त्यहाँ मान्यज्यू त जानुभएको होला, म धेरै ठाउँ गएको छु, त्यहाँ हेर्दाखेरि यति भन्न सकिँदैन कि बिदाराको स्थिति। एउटा परिवारलाई चाहिँ कति ठाउँ राखेको छ उनीहरूले, खोइ त बाँच्ने अधिकार, उनको परिवारसँग बस्ने पनि छैन होइन। अहिले पनि असारसम्म चाहिँ गर्छु भनेर खोइ गरे, बजेट छुट्याएको छ, 1% पनि छुट्याएको छैन, खोइ केले गर्छन् आज? मुखले मात्रै हुन्छ। यस्ता यस्ता कुरा आज मान्छेको बाँच्ने अधिकारसँग चाहिँ लड्न पर्ने अवस्था छ र आन्दोलित हुनुपर्ने स्थिति छ। हेर्नुहोस्, यी गरिब निमुखाहरूको पक्षमा लड आज ठुलो इस्यु भयो क्या हाम्रो अहिलेको। त्यस कारणले एउटा कुरा हो भने अर्को कुरा भने चाहिँ के भन्दाखेरि हामी पनि कस्तो हुँदो रहेछौँ भने हामी धर्मनिरपेक्षता भन्छौँ, आज को धर्मनिरपेक्षताको लागि बोल्दैछ भन्ने कुरा चाहिँ त्यति बेला बुझ्दैनौँ कि निर्वाचनको बेलामा। हरेक धर्मनिरपेक्षको पक्षमा गर्ने म उक्त धर्म भन्दिनँ, भन्न पनि हुँदैन। मलाई थाहा छ कि बार्गेनिङ हुन्छ के त्यहाँ, ल फलानुले घर बनाइदिँदैछ, फलानुले यति हाम्रो लागि दिँदैछ, तपाईँले कति, ल त्यस्तो हुन्छ, अधिकारको निम्ति बार्गेनिङ हुन्छ, ल हुन्छ पनि भनिन्छ चुनावको बेला। तर मैले भनेको पनि छु त्यहाँ गएर, उहाँहरूले पनि बोलाउनु भएको छ यसरी नै, म गएको भनेको छु, हामीले धर्मनिरपेक्ष भनेको के हो? अघि हाम्रो आर्यन मान्यले भन्नुभयो, म पशुपतिमा गएर प्रमुख अतिथि भएको छु हिन्दू धर्म, मैले ठिक गर्नुभयो, तपाईँहरूले आफ्नो धर्मको रक्षा गर्दै हुनुहुन्छ, गर्नुपर्छ सबैले, सबैको सम्मान होस्, चाहे थोरै समुदायको होस् चाहे धेरैको होस्, सबैले समान हक पाउने व्यवस्था छ संविधानको, सबैले समान हक पाउनुपर्छ, धेरैको हुने मात्रै हो र। त्यस कारणले आज फसाउन खोजिरहेछ धर्मनिरपेक्ष र धर्म स्वतन्त्रता फरक एउटै कुरा हो र। यिनीहरू के बोले नि, धर्म स्वतन्त्र उही त हो नि, धर्मनिरपेक्ष पनि एउटै त हो। राज्यको धर्म स्वतन्त्र हुन पाउँछ, एउटा परिवारको बाउ एउटा छोरालाई छोरीलाई मात्रै चेप्न पाउँछ? त्यही कारणले त्यो धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताको नाममा हामीलाई भ्रम फैलाइदिएछ। हरेक कुरामा एकजुट हुन्छन् हेर्नुहोस्, तर म के भन्छु भने आज राई हुनु बित्तिकै राईकामा सबै बोल्छन् भन्ने कुरा, गरिब हुनु बित्तिकै गरिबको पक्षमा बोल्छ भन्ने कुरा, महिला हुनु बित्तिकै महिलाको पक्षमा बोल्छ भन्ने कुरा चाहिँ यो हामीले धेरै आशा पनि राख्नु हुँदैन है। आज बुद्धिजीवीहरूले, अध्ययनशीलहरूले, पढेलेखाहरूले, बौद्धिकहरूले बोलि पनि रहेका छन्। डाक्टर खगेन्द्र सङ्ग्रौलाले प्रदेश एक उसले जति कसले बोलेको छ, एउटा हामी राईहरूले बोल्न सकेको छौँ? उनले किराँत हो किराँत हो भनेर भने उनको लेखहरू कति पढ्नुहोस्। भूपू सैनिक, गोर्खा भूपू सैनिकमा सबैभन्दा बढी डेटा दिएर चाहिँ कति सङ्ख्या मऱ्यो कति मऱ्यो भन्ने उसैले गरिरहेको छ। यो अध्ययन हामीले त्यो गर्दा हुन्छ। अहिले पनि उनले मिडियम भोकली एक नम्बर के अरे कोशी प्रदेश किराँत प्रदेशको पहिचान हो, किराँतीहरूको पहिचान हो त्यहाँ भनेको छ। ठिकै भन्नुभयो, पहिचान भनेको आरोप छ हामीलाई पार्टीभित्र है, पहिचान भनेको होइन नि, सभ्यता हो भनेर चिनाउने, यो मुलुक राष्ट्र दुनियाँ चिनाउने हो नि त हाम्रो सभ्यता हो भनेको। तर संस्कृति हो, सभ्यता हो, आज त्यो बेगर चाहिँ होइन, आज यो मुलुक राम्रो बन्छ? बुझ्नेहरूले, दुनियाँले र पर्यटकले त्यही बुझ्न आउँछ। हाम्रो भाषाबाट फिल्म हेर्न हामीले हेर्दैनौँ होला, तर हाम्रा भाषाको फिल्म विदेशीहरूले लगेर हेरेको हुन्छ। अनि त्यस कारणले यो भनेको यति ठुलो सम्पत्ति हो, यो राज्यले बुझेन कहिले पनि। हामीले बुझाउन पनि चाहेनौँ, हामीले त त्यति धेरै बुझाएको छैनौँ हेर्नुहोस् है।
त्यसो भएको हुनाले अझै अब ठिक्क बेला भएको छ। हामी अब चाहिँ अलिकति यसलाई अब हामी बिचमा पनि धेरै समस्याहरू छ, हेर्नुहोस् भाषाको समस्या छ, हामीभित्र एकरूपता छैन। अब यी कुराहरू हाम्रो आन्तरिकहरू बिस्तारै हामीले अध्ययन गर्नुपर्छ यसमा पनि धेरै होइन। अब एकदमै त्यो ले भने जस्तै एउटा निर्वाचनमा त्यहाँ अशोक राईहरू हुनुहुन्थ्यो, आउनुभएको थियो, सबै त्यहाँका अब आएको थिए नि त, त्यहाँ सबै समुदायका आएका थिए। अब यहाँका यस्ताहरूलाई खेद्नुपर्छ, कार्यालयबाट भाग बाहुन जाति भनिदिएपछि अनि हामीलाई भोट दिन्छ? त्यो त द्वन्द्वतिर फसाउने कुरा हो नि त। हामीले पनि अब होइन एउटा एकरूपता एकता कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति कुटनीति ढङ्गले हामीले फल प्रयत्न गऱ्यौँ, गरौँ भने बुझाउनु पर्यो। बुझ्दाखेरि मान्छेले बुझ्छन् के, एक दिन बुझ्दैन, दुई दिन बुझ्दैन। हामीलाई जातिवादी भने पनि यिनीहरूको कुरा त ठिक रहेछ, तर्कलेका साथ गयौँ भने मलाई लाग्छ त्यस्तो हुँदैन। हामी पनि धेरै अब बौद्धिकहरू नै हुनुहुन्छ यहाँ होइन। त्यसो भएको कारणले म तपाईँहरूलाई धेरै त धन्यवाद दिन चाहन्छु। तपाईँहरूको काम अब आएको छ कि होइन, अब आएको छ। अब किनभने हामीले संविधानमा धेरै कुराहरू खुसिनेवाला छ होइन। जसरी थाहा छ त्यति बेला हाम्रो दिवस हुनुहुन्थ्यो होला अध्यक्ष होइन, त्यति तत्कालीन त्यति बेला।
धन्यवाद महाशयज्यू। माननीय हर्क साम्पाङज्यूलाई चाहिँ यहाँ चाहिँ पर्खिने क्रममा हामी अलिकति तलमाथि गर्न पर्यो, त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ हामी चाहिँ अघि यहाँहरूले बुझिराख्नु भएको छ। अघि नै सुरुमै यहाँहरूलाई चाहिँ शुभकामना बधाई चाहिँ संस्थाको तर्फबाट दिने भएको थियो र चाहिँ सबैले सुन्नुपर्छ, विशेष गरी चाहिँ हर्क साम्पाङज्यूले चाहिँ सुन्नुपर्छ भन्ने पनि चाहिँ यो अहिले चाहिँ यो सेड्युल चाहिँ यस्तो भएको कारणले गर्दा यहाँहरू सबैलाई चाहिँ सेवा हार्दिक स्वागत गर्दछु। आजको विशेष यो बधाई तथा शुभकामना कार्यक्रमको चाहिँ कार्यक्रममा बधाई चाहिँ ग्रहण गर्नुहुने हाम्रो चाहिँ सम्पूर्ण महानुभावहरू, त्यसै गरी राष्ट्रिय सभामा पनि हाम्रो जयन्ती दिदी चाहिँ निकै अगाडि हुनुभएको थियो र यो प्रतिनिधि सभाको चाहिँ त्यति बेला पहिला अगाडि चाहिँ दिँदाखेरि हामीले दिनुभएको थिएन, अहिले पछाडि चाहिँ यो 81 चाहिँ यो के अरे जेनजी आन्दोलनले गर्दाखेरि फेरि चाहिँ यो प्रतिनिधि सभा भएको कारणले उहाँ पनि छुट्नु भएको कारणले उहाँलाई पनि हामीले गरेको छौँ जयन्ती दिदी लगायत चाहिँ यहाँ हाम्रो सल्लाहकारज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू, सम्पूर्ण चाहिँ भाषिक तर्क संस्थाबाट आउनुभएका हाम्रा अध्यक्षज्यूहरू, त्यसै गरी चाहिँ हाम्रो चाहिँ भातृ सङ्गठन प्रदेश कार्य समिति लगायत चाहिँ यहाँ चाहिँ उपस्थित हुनुभएका सबै चाहिँ जिल्ला कार्य समितिहरू, नगर कार्य समितिहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्दै सँगसँगै पत्रकार मित्रहरूलाई पनि हार्दिक स्वागत गर्दै यहाँहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत तथा चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी भर्खरै हाम्रो बम्बोले राई समाजको अध्यक्ष पनि र सँगसँगै वरिष्ठ टेलिभिजन कर्मी उहाँ पनि आउनु भएको छ, उहाँलाई नै आसन ग्रहणको लागि म आग्रह गर्दछु। र विशेष गरी यो बधाई तथा शुभकामना कार्यक्रम किराँत राई आयोगले यो धेरै अगाडिदेखि चाहिँ हामीले गर्थ्यौँ र चाहिँ यो चाहिँ अहिले यो फागुन 21 गते निर्वाचित भइसक्नु भएको छ। त्यस पछाडि हामीले लगत्तै गर्ने भनेको थियौँ, तर सबै माननीयज्यूहरूलाई एकीकृत पार्नलाई चाहिँ हामीलाई चाहिँ समय लाग्यो। अहिले पनि निष्कलजी चाहिँ उहाँ दिल्ली पुग्नु भएको रहेछ। जम्मा 5 जना निर्वाचित हुनुभएको बल्ल बल्ल त्यो पनि एकीकृत गर्न सकिएन। त्यस कारणले गर्दा निष्कलजीलाई चाहिँ अब हामीले अब पछि चाहिँ छुट्टै चाहिँ गरौँला भनेर अरूलाई चाहिँ गर्यो। आर्यनजी चाहिँ यहाँ आइपुग्नु भएको छैन अहिलेसम्म, सायद लाग्छ हिजो त आउँछु भनेर भन्नुभएको थियो, आउनु हुँदैन। र यो कार्यक्रम चाहिँ हामीले यो छोटो र चाहिँ यो सानो ठाउँमा चाहिँ किन गर्नु परेको भन्दाखेरि चाहिँ यो अहिले हामीले यो चाहिँ सधैँ नै हामीले चाहिँ कार्यालयमा गर्ने गर्थ्यौँ र अहिले चाहिँ हाम्रो चाहिँ परको चाहिँ त्यो भवन चाहिँ यो निर्माणाधीन अवस्थामा भएको कारणले गर्दाखेरि यहीँ नै चाहिँ सीमित मान्छेलाई मात्रै, इभन पत्रकारहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका थिएनौँ र सँगसँगै चाहिँ हामीले घरभित्रको कुरा मात्रै भएर हाम्रो सल्लाहकारज्यूहरू केही चाहिँ छैन भाषिक तर्क संस्थाको अध्यक्षज्यूहरू लगायत चाहिँ केही 3 जिल्लाका चाहिँ अध्यक्षज्यूहरू र प्रदेश नम्बर 3 को चाहिँ अध्यक्षज्यूहरूलाई मात्रै चाहिँ हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ। यति बिचमै चाहिँ यो कार्यक्रम चाहिँ आन्तरिक कुरोहरू हाम्रो चाहिँ घरभित्रको कुराहरू भनेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ एकदम चाहिँ हामीले चुस्त बनाउन खोज्यौँ, अलिकति चाहिँ यहाँ बनाउन खोज्यौँ। त्यसमा केही चाहिँ यहाँ चाहिँ असहज भएकोमा यहाँहरूलाई म क्षमा प्रार्थी पनि छु।
सँगसँगै चाहिँ हामीले के भने यहाँ साउन्ड बक्सको कुरा आयो, साउन्ड बक्स यति मात्रै चाहिन्छ जस्तो लागेन, त्यस कारणले गर्दा साउन्ड बक्स चाहिँ यहाँ चाहिँ हामीले नगरेकै हो। र किराँत राई यायोखा चाहिँ हेर्दाखेरि यो सामान्य सामाजिक संस्था, यो चाहिँ तपाईँको एउटा जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो चाहिँ दर्ता भएको संस्था र यसले समाजसेवा गर्छ। तर सँगसँगै के गर्छ भने यसले चाहिँ तपाईँको चाहिँ छ नि होइन किराँतीहरूको अहिले आएर किराँतीहरूको, किराँत राईहरूको सँगसँगै आदिवासीहरूको मुद्दाहरूलाई चाहिँ उठान गर्ने कामहरूदेखि लिएर सबै चाहिँ छ नि सजग गर्ने कामहरू, संस्कृतिहरूलाई प्रिजर्भेसन गर्ने कामहरूदेखि लिएर 28 भाषी राईहरूलाई उनीहरूको चाहिँ भाषाहरू चाहिँ छ नि बचाउने कामदेखि लिएर त्यति मात्रै नभएर अहिले राजनीतिक इस्यु पनि पछिल्लो चाहिँ करिब 2 दशकदेखि 20 वर्ष अगाडिदेखि चाहिँ राजनीतिक मुद्दा पनि हामीले चाहिँ यहाँ चाहिँ छ नि किराँत राई यायोखाले जसले चाहिँ उठाउनु परिरहेको छ। त्यस कारणले गर्दाखेरि किराँत राई यायोखा चाहिँ छ नि एउटा जिल्ला प्रशासनमा दर्ता भए पनि यसको चाहिँ तपाईँको 26वटा यसको जिल्ला कार्य समिति छ, नगर कार्य समितिहरू, गाउँ कार्य समितिहरू, वडा कार्य समितिहरू तपाईँको चाहिँ 200वटा छन्। यसको चाहिँ विदेश सङ्गठनमा तपाईँको 23वटा छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ भातृ सङ्गठन यसको 8वटा छ, बास्की थर्क संस्था यसको 26वटा छ। लगायत चाहिँ यो एउटा चाहिँ होइन यो करिब 40 वर्ष जति चाहिँ होइन पुगेको चाहिँ यो चाहिँ संस्था हो। त्यसकारण यो अर्गनाइजेसन चाहिँ हेर्दाखेरि यति मात्रै चाहिँ किराँत राई यायोखा होला भनेर चाहिँ यहाँहरूले नसम्झिदिनु होला, तपाईँहरूलाई कतिलाई जानकारी छ। र हामीले चाहिँ यो चाहिँ शुभकामना आदान प्रदान किन गर्छौँ भन्दाखेरि हाम्रो प्रमुख सल्लाहकारज्यूले पनि भनिसक्नुभयो, यो हाम्रो एउटा चाहिँ राई किराँत राई कुलमा कुल घरानामा चाहिँ छ नि जन्मेर चाहिँ उहाँहरूले चाहिँ छ नि राज्यको चाहिँ एउटा प्रतिनिधि सभाको एउटा चाहिँ राष्ट्रिय सभाको चाहिँ त्यहाँ गएर चाहिँ छ नि जनप्रतिनिधिको रूपमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। र सँगसँगै चाहिँ हाम्रो प्रमुख सल्लाहकारज्यूले भन्नुभएको जस्तो चाहिँ प्रतिनिधि गर्दै गर्दाखेरि चाहिँ आफ्नो भोटर्स र आफ्नो क्षेत्र मात्रै नभएर चाहिँ सम्पूर्ण किराँतीहरूको जनताको पनि छ नि गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भने हाम्रो कुल घरानामा जन्मेकोहरू, हाम्रो कुल घरानाबाट चाहिँ छ नि अहिले चाहिँ जनप्रतिनिधि भएकोहरूलाई हामीले चाहिँ एउटा चाहिँ छ नि शिर उँचो बनाएर यो चाहिँ नि फेटा चाहिँ छ नि यो चाहिँ किराँतीहरूको चाहिँ हाङमालाई चाहिँ छ नि हामी लगाइदिन्छौँ। त्यस्तै तरिकाले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत हुन सकोस् र चाहिँ छ नि होइन हाम्रो किराँत राईहरूको पनि छ नि एउटा चाहिँ जुन इस्युजहरू छ त्यसलाई पनि छ नि होइन बल शक्ति तरिकाले दरिलो तरिकाले चाहिँ राख्न सकोस् भनेर चाहिँ छ नि होइन यो चाहिँ हामीले शुभकामना तथा चाहिँ बधाई कार्यक्रमको आयोजना चाहिँ हामीले गरेको हो। र यसमा चाहिँ अब अहिले विशेष गरी श्रम संस्कृति पार्टीबाट अब चाहिँ उहाँ हाम्रो हर्क साम्पाङज्यू लगायत चाहिँ यता ध्रुव राईज्यू अनि आर्यन राईज्यू उहाँहरू चाहिँ छ नि जबरजस्त ढङ्गले चाहिँ एकपल्ट चाहिँ इन्ट्री गर्नुभएको छ। यो आफैमा चाहिँ एउटा चाहिँ सुखद पक्ष छ। त्यसै गरी राजेन्द्र दाई चाहिँ 2-3 पटक होइन उहाँ मन्त्री पनि हुनुभएको, उहाँ त्यहाँदेखि लिएर जयन्ती दिदी पनि दोस्रो पटक होइन, दोस्रो पटक तेस्रो पटक उहाँ पनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो इस्युजमा चाहिँ के भने उहाँहरू अलिकति जानकार हुनुहुन्छ र उहाँहरू पनि जानकार हुनुहुन्छ। अब अहिले सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो यो फेटा जस्तो चाहिँ तपाईँहरूको चाहिँ छ नि शिर चाहिँ जहिले पनि चोमोलुङ्गो जस्तो चाहिँ छ नि एकदम चाहिँ उच्च रहोस्, तपाईँहरूको चाहिँ छ नि होइन यो फेटा जस्तो चाहिँ मुहार चाहिँ उज्यालो होस् र चाहिँ सँगसँगै चाहिँ के भने किराँतीहरूको चाहिँ किराँत राईहरूको चाहिँ तपाईँहरूले चाहिँ छ नि होइन यो जुन एउटा गरिमा चाहिँ छ यसलाई चाहिँ उच्च बनाउनुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। र अहिले यो किराँत राईहरूको पछिल्लो 20 वर्षदेखि हामीले चाहिँ नेपालमा चाहिँ गणतन्त्र आयो। गणतन्त्र आउँदाखेरि लोकतन्त्र आउँदाखेरि तपाईँको चाहिँ 46 सालदेखि लिएर 7 सालदेखिको चाहिँ छ नि नेपालको यो जति पनि परिवर्तनहरू छ त्यो परिवर्तनहरूमा चाहिँ तपाईँको चाहिँ किराँत राईहरूको विशेष चाहिँ भूमिकाहरू रामप्रसाद राईदेखि लिएर तपाईँको चाहिँ छ नि होइन ऊ के अरे नारदमणि थुलुङदेखि लिएर लगायत चाहिँ बलबहादुर राईदेखि लिएर लगायत चाहिँ थुप्रै राईहरूको चाहिँ यहाँ चाहिँ रगतहरू बगेको छ, थुप्रै शहीदहरू भएको छन्। त्यस कारणले गर्दाखेरि यो हरेक चेन्जेसहरूमा चाहिँ किराँत राईहरूको चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ योगदान बलिदान रहेको छ। त्यो कुरालाई हामीले किराँत राई यायोखाले हामीले चाहिँ छ नि यसलाई चाहिँ बिर्सनु हुँदैन र सँगसँगै चाहिँ नवनिर्वाचित प्रतिनिधिज्यूहरू, नवनिर्वाचित चाहिँ छ नि उहाँ चाहिँ सांसदज्यूहरू उहाँहरूले पनि छ नि यो कुराहरूलाई चाहिँ गर्वका साथ चाहिँ छ नि लिनुपर्छ, लिनुहुन्छ पनि भन्ने लाग्छ मलाई। र यसमा मैले भन्नु खोजेको चाहिँ के हो भने अहिलेको यो चाहिँ यो नयाँ व्यवस्थामा यो विशेष गरी हाम्रो संविधान, नेपालको संविधान 2072 मा उल्लेखित यो सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष राज्य, यो विषयमा चाहिँ होइन, यो विषयमा चाहिँ किराँत राई यायाखा चाहिँ यसमा चाहिँ छैन होइन प्रतिबद्ध छ। र यसलाई चाहिँ छैन तपाईँको चाहिँ यो मूल मन्त्रलाई चाहिँ किराँत राई यायाखाले यसलाई चाहिँ छैन होइन कसरी चाहिँ हो यसलाई चाहिँ बलियो पारेर यसलाई चाहिँ अझ चाहिँ गतिशील बनाउँदै कसरी चाहिँ अगाडि जाने भन्नेमा चाहिँ हाम्रो अभियान र हाम्रो आन्दोलन निरन्तर बगिरहेको, निरन्तर चाहिँ चलिरहेको छ। तपाईँहरूले चाहिँ छैन देख्नुहुन्छ, नोकोसी आन्दोलनको कुरा होस्, चाहे चाहिँ छैन हाम्रो चाहिँ छैन त्यो चाहिँ पहिचानको चाहिँ आन्दोलनहरू होस्, विभिन्न चाहिँ अभियानहरू आन्दोलनहरू चाहिँ त्यो त्यसै भएको छैन, त्यो हावामा चाहिँ भएको छैन। त्यो चाहिँ के हो भन्दाखेरि हामी किराँतीहरू जसले चाहिँ यो चाहिँ नेपाल देशमा चाहिँ तपाईँको चाहिँ 1800 कसैले भन्छ 1200 राज्य गरेको चाहिँ राज्य गर्ने चाहिँ किराँत राईहरू किराँतीहरू चाहिँ अहिले आएर चाहिँ हामी चाहिँ उपेक्षित छौँ। अहिले आएर चाहिँ हामी चाहिँ छैन एकदम चाहिँ उत्पीडित छौँ। हामीले चाहिँ पहिचान भनिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ यो देशमा चाहिँ जातिवादीको चाहिँ ट्याग लगाइन्छ। हामीलाई पहिचानको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जातिवादी कुरा गर्ने, जातीय कुरा गर्ने भनेर चाहिँ यसरी चाहिँ हामीलाई दबाइन्छ। तर यो नेपालको संविधान 2072 मा चाहिँ सङ्घीयता, त्यो पनि तपाईँको चाहिँ पहिचान सहितको चाहिँ सङ्घीयता चाहिँ भनेर चाहिँ भनिएको त्यो कुरालाई चाहिँ इमान्दार साथ चाहिँ पालना गर्नुहोस् तपाईँहरूले चाहिँ भन्दाखेरि चाहिँ कसरी हामी जातिवादी हुन्छौँ? हामीले त यो चाहिँ संविधानको चाहिँ कुराहरूलाई चाहिँ यसमा चाहिँ ख्यालठट्टा नगर्नुहोस्, खेलवाड नगर्नुहोस्, यसमा चाहिँ झन् मुलाई चाहिँ नगर्नुहोस् र यसलाई चाहिँ झन् इमान्दार साथसँग चाहिँ पालना गर्दै अझै चाहिँ गतिशील बनाएर चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले भन्दै आयौँ। यो संविधानको चाहिँ विरुद्धमा चाहिँ हामी कहिले पनि रहेनौँ। किराँत राईहरू चाहिँ किराँतीहरू चाहिँ कहिले पनि छैन तपाईँको चाहिँ कालो युगमा अँधेरो युगमा चाहिँ जाने चाहिँ छैन, कहिले पनि रहेन। त्यस कारणले गर्दाखेरि किराँत राई यायाखाले चाहिँ एक नम्बर प्रदेशमा चाहिँ त्यसलाई चाहिँ छैन होइन सभ्यताको हिसाबले त्यहाँ चाहिँ तपाईँको एक नम्बर प्रदेशलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो चाहिँ ऐतिहासिक चाहिँ त्यो निरन्तरताको हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ पहिचानको आधारमा चाहिँ किराँत चाहिँ प्रदेश चाहिँ नामाकरण गरियो भने चाहिँ त्यसले चाहिँ कम्तीमा चाहिँ के गर्छ भन्दा द्वन्द्व चाहिँ घटाउँछ र चाहिँ द्वन्द्व घटाएर चाहिँ त्यसले आत्मसन्तुष्ट बढाउँछ र आत्मसन्तुष्ट बढाएपछि चाहिँ किराँत राईहरू किराँतीहरू लगायत चाहिँ त्यहाँ चाहिँ सबैले चाहिँ एक किसिमको चाहिँ मनोबल चाहिँ छैन बढ्छ र चाहिँ त्यो चाहिँ देश विकास गर्नको लागि अथवा चाहिँ छैन सामाजिक सद्भाव चाहिँ छैन कायम गर्नको लागि चाहिँ त्यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने चाहिँ हाम्रो त त्यो हो नि त। त्यस कारणले गर्दा त्यसैमा चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ जबरजस्ती चाहिँ कोशी चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भने साझा हुन्छ भनेर चाहिँ त्यो चाहिँ नमागिएको, कुनै पनि समुदायले नमागेको मुद्दालाई नमागिएको नामलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ कोशी चाहिँ जबरजस्ती गरियो। त्यस पछाडि हामी चाहिँ आन्दोलित भयौँ। हामीले 82 जना सिग्नेचर गर्नेहरूलाई तपाईँहरूलाई थाहा छ, 82 जना सिग्नेचर गर्नेहरूलाई हामीले चाहिँ छैन उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे त्यहाँ चुनाव प्रचारमा हामीले चाहिँ पहिला नै चाहिँ भनेको थियौँ। पाँचवटा चाहिँ विशेष गरी चाहिँ छैन पाँचवटा चाहिँ पार्टीहरूलाई हामीले चाहिँ हाम्रो ज्ञापन पत्र दिएको थियौँ। प्रधानमन्त्रीहरूदेखि लिएर चाहिँ शीर्षस्थ नेताहरूलाई हामीले हाम्रो चाहिँ ज्ञापन पत्र दिँदाखेरि किराँत चाहिँ हुँदैन है, जातीय कुरा नगर भनेर कहिले पनि उहाँहरूले भन्नुभयो। भोट माग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ किराँत चाहिँ हामी चाहिँ किराँत चाहिँ ल्याउन सक्दैनौँ है, कोशीमा चाहिँ मत हाल्छौँ भनेर चाहिँ उहाँहरूले कहिले चाहिँ छैन भोट माग्नु भएन। तर अन्तिममा गएर चाहिँ छ नि हामीले त छ नि होइन पार्टीले पेल्यो अथवा चाहिँ के अरे हामीले चाहिँ जातिवादीको नारा लायो अथवा चाहिँ हामीलाई चाहिँ छैन होइन भोट दिने त किराँती मात्रै होइन, किराँत राई मात्रै होइन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ अरूले पनि छेत्री बाहुनले पनि दिएको छ भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ भोट चाहिँ त्यहाँ कोशी हाले। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू 82 जना चाहिँ हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ कुनै पनि साकेला कार्यक्रमहरू कुनै पनि चाहिँ हामीले किराँत राई यायाखाले आयोजना गरेको ब्यानर मुनि उहाँहरूलाई चाहिँ बोलाएको छैनौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली उहाँले हाम्रो आन्दोलनलाई आतङ्ककारीको आन्दोलन भन्नुभयो, उहाँले चाहिँ हाम्रो यो आतङ्ककारी गतिविधि भन्नुभयो। जबकि उहाँलाई चाहिँ किराँत राईहरूले सहयोग गर्दाखेरि उहाँको पछाडि चाहिँ लाग्दाखेरि हाम्रो राजेन्द्र दाईहरूले चाहिँ उहाँको चाहिँ पछाडि चाहिँ जयन्ती दिदी लगायत चाहिँ उहाँहरूले चाहिँ गर्दाखेरि चाहिँ यो प्रजातन्त्रको लागि लड्दाखेरि चाहिँ हामी आतङ्ककारी नहुने अनि हामीले चाहिँ छैन होइन तपाईँको संविधानलाई चाहिँ जस्तोको तस्तै पालना गर्नु भन्दाखेरि चाहिँ हामीलाई आतङ्ककारी भन्ने। त्यस्तै गरी चाहिँ महेश बस्नेतले चाहिँ धरानमै गएर चाहिँ त्यहाँ चाहिँ भनिदियो यो चाहिँ छैन होइन कसैको चाहिँ एक नम्बर प्रदेश चाहिँ यो चाहिँ कसैको बाउको वीरता होइन, कसैको आमाको चाहिँ दाइजो होइन भनेर त्यहाँ भनिदियो। त्यसको 3 दिन पछाडि चाहिँ तपाईँको चाहिँ सुभाष नेम्वाङ चाहिँ बित्नुभयो। मलाई लाग्छ त्यो चाहिँ शिरै ढाल्नुभयो उहाँले, उहाँको शिर ढल्यो।
त्यस कारणले गर्दा उहाँ चाहिँ बित्नुभयो। किनभने यहाँ चाहिँ सँगै बसेको आफ्नो चाहिँ पुरानो नेताहरूलाई किराँतीको क्षेत्रमा चाहिँ किराँतलाई चाहिँ भूमिमा गएर चाहिँ यो कसैको बाउको वीरता होइन भन्दा त उहाँलाई पनि भित्र मन दुख्यो होला। त्यस कारणले चाहिँ छैन होइन त्यहाँ चाहिँ उहाँ चाहिँ बित्नुभयो। त्यसै गरी अर्को चाहिँ योगेश भट्टराईले पनि उहाँ चाहिँ संसदमा चाहिँ त्यति बेला चाहिँ त्यसरी बोल्नुभयो, त्यस आतङ्ककारीकै कुरा चाहिँ छैन बोलेर बोल्नुभयो। त्यस्तो भएको कारणले गर्दा 82+3 चाहिँ छैन होइन हामीले चाहिँ जबसम्म उहाँहरूले चाहिँ आफ्नो चाहिँ स्टेटमेन्ट सच्याउनुहुन्न, जबसम्म चाहिँ उहाँहरूले चाहिँ कोशीमा चाहिँ यसरी भुल गरेर चाहिँ हामी गल्ती गऱ्यौँ त भनेको छ, माओवादीले पनि भनेको छ, काङ्ग्रेसको नेताहरूले पनि छ नि 14वटै सभापतिले संयुक्त सिग्नेचर गरेर चाहिँ पुनर्विचार गर्नुपर्छ भनेको छ। एमाले भनेको छ कि छैन थाहा छैन, तर चाहिँ गल्ती गऱ्यौँ भन्यो, स्टेटमेन्ट दियो, तर चाहिँ अहिलेसम्म पनि छैन तपाईँको चाहिँ फिर्ता लिने कुराहरू गरेको छैन। उहाँहरूलाई चाहिँ छैन कसरी चाहिँ आगामी चाहिँ चुनावमा चाहिँ उहाँहरू चाहिँ जानुहुन्छ, उहाँहरूलाई क्षेत्री बाहुनको भोटले मात्रै हुने अथवा चाहिँ पहिचान विरोधीको भोटले मात्रै हुने हो भने हामी पहिचान पक्षधरले चाहिँ छैन होइन उहाँहरूलाई बहिष्कार गर्नै पर्छ। नभए पहिचान पक्ष चाहिँ पहिचान चाहिँ जातीय कुरो होइन, यो चाहिँ संविधानमा व्यवस्था भएको। तर र सँगसँगै चाहिँ 10 वर्ष जनयुद्धदेखि लिएर निकै चाहिँ 7 सालदेखि अगाडिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ यो देशको चाहिँ सांस्कृतिक विविधतालाई, तपाईँको चाहिँ सांस्कृतिक विविधतालाई चाहिँ समेट्ने गरी चाहिँ यो चाहिँ एकदम त्यो संविधानको पक्षमा, जनभावनाको पक्षमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ छैन होइन यसलाई चाहिँ पहिचानलाई चाहिँ छ नि जुन चाहिँ मास्ने काम गरियो त्यसप्रति चाहिँ छैन होइन हाम्रो चाहिँ आपत्ति हो। यही कुरालाई चाहिँ छ नि यहाँहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो पार्टीको त छँदैछ, तर जाति पनि चाहिँ पार्टी चाहिँ फेर्न मिल्छ, पार्टी चाहिँ निकै पनि फेर्न मिल्छ, जता जता जाँदा पनि हुन्छ, नयाँ बनाउँदा पनि हुन्छ, खोज्दा पनि हुन्छ, तर जाति चाहिँ फेर्न मिल्दैन। किनभने जाति चाहिँ सबैभन्दा माथि हुन्छ है पार्टीभन्दा। जाति छ र न जातिको कुरा हुन्छ, जाति छ र न भाषा चाहिँ को कुरा हुन्छ, जाति छ र न संस्कृतिको कुरा हुन्छ, सांस्कृतिक विविधता त त्यही हो नि त। त्यस कारणले गर्दा कुनै हाम्रो चाहिँ समुदायको कुरा गरिरहँदाखेरि चाहिँ जातिवादी कुरा चाहिँ जानेर कसैले भन्छ भने त्यो चाहिँ छैन मुख्य गरी चाहिँ त्यो जातिवादी हो र त्यही मान्छे चाहिँ छैन तपाईँको चाहिँ त्यसले चाहिँ अरू जातिको अस्तित्वलाई चाहिँ स्वीकार्दैन र उसले चाहिँ छ नि ठुलो जाति र सानो जाति भनेर चाहिँ एक किसिमले चाहिँ तपाईँको चाहिँ दमन गर्ने, एक किसिमले चाहिँ उहाँहरू चाहिँ शासन गर्नेदेखि लिएर उत्पीडनमा पार्ने कामहरू चाहिँ गर्छ भन्ने चाहिँ छैन होइन तपाईँहरूलाई थाहा छ। त्यस कारण मान्यज्यूहरूलाई पनि एकदम चाहिँ यहाँहरूले चाहिँ छ नि आफ्नो चाहिँ कार्यकालमा यहाँहरूले चाहिँ छ नि दह्रोसँग चाहिँ छ नि यसमा बोल्नको लागि पार्टीले कारवाही गर्छ कि या चाहिँ के गर्छ कि जनताले मत नदिने हो कि भनेर चाहिँ तपाईँहरूले चाहिँ नडराउनुहोस् भन्ने चाहिँ मेरो चाहिँ किराँत राईहरूको तर्फबाट हार्दिक चाहिँ छ नि शुभकामना प्रकट गर्दछु। अब अर्को त अब अहिले चाहिँ सरकार तपाईँको चाहिँ जेनजीको आन्दोलन पछाडि सरकार चाहिँ राष्ट्रपतिको छ, झन्डै 2/3 नजिक छ। त्यस कारणले गर्दाखेरि यो सरकारले चाहिँ संविधान संशोधनको कुरा गरिराखेको छ। संविधान संशोधनमा चाहिँ छ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ पहाड विशेष गरी चाहिँ किराँत राईहरू किराँतीहरूको चाहिँ पहाडी क्षेत्र चाहिँ पछि माइग्रेसन भएर चाहिँ हामी चाहिँ सहरतिर तराईतिर झऱ्यौँ। तर पहाडमा चाहिँ तपाईँको चाहिँ के भने चाहिँ सिङ्गो जिल्लालाई चाहिँ एउटा चाहिँ छ नि प्रतिनिधि सभाको चाहिँ ऊ बनाएको छ। एक महिनामा पनि तपाईँको चाहिँ ड्युटी सकिँदैन। काठमाडौँमा चाहिँ तपाईँको चाहिँ छ नि बिहान निस्केर बेलुकासम्ममा भए नभए चाहिँ 2-4 घन्टामा चाहिँ यहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्र मान्छे घुम्न सक्छ, तर पहाडमा त तपाईँको चाहिँ सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि यो जनसङ्ख्यालाई मात्रै आधार बनाएर चाहिँ निर्वाचन गर्ने यो चाहिँ छैन जुन चाहिँ नि अझै पनि घटाउने भनेर भनिराखेको छ। पहाडमा चाहिँ निर्वाचन चाहिँ छैन होइन, त्यहाँको चाहिँ समुदायलाई हेरेर भूगोललाई हेरेर चाहिँ त्यहाँ चाहिँ बनाउनु पर्छ। पहिला चाहिँ छैन होइन 2वटा 3वटा भएकोमा चाहिँ अहिले एउटा बनाएको छ। त्यस कारणले चाहिँ हामी चाहिँ त्यहाँ पनि वञ्चित छौँ। प्रदेश नम्बर 1 मा चाहिँ तपाईँको चाहिँ छैन जम्मा पहाडमा त्यत्रो धेरै ठाउँमा चाहिँ जम्मा 10 जना निर्वाचित हुँदो रहेछ। अनि त्यहाँ चाहिँ तल चाहिँ उदयपुर, मोरङ अनि चाहिँ सुनसरी र झापाबाट चाहिँ त्यहाँ चाहिँ छैन बाँकी चाहिँ सबै ऊ हुँदो रहेछ, निर्वाचित हुँदो रहेछ। त्यस कारणले त्यो पनि छैन होइन हामीलाई चाहिँ जताबाट पनि गएर पनि छैन हामीलाई चाहिँ कमजोर बनाउने कामहरू पनि छैन राज्यले गरिरहेको छ। त्यसको निरन्तरता चाहिँ अहिलेको चाहिँ जेनजी सरकार यो चाहिँ छ नि बालेन सरकारले चाहिँ दिन खोजिराखेको छ। त्यसमा पनि छैन नि यहाँहरू चाहिँ सचेत हुनुहोला र चाहिँ उहाँहरूलाई चाहिँ छैन होइन उहाँ त्यो 2/3 चाहिँ दम्भ हिजो केपी ओलीले पनि गरेका थिए, हिजो चाहिँ छैन होइन शेरबहादुर देउवाले पनि गरेको थिए, प्रचण्डले पनि गरे। ती दम्बहरूकै छैन होइन त्यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जेनजी आन्दोलन भयो। 23 गते चाहिँ छ नि हामी दबाएर बन्दुक फुटेर नै सक्छौँ भनेर चाहिँ उनीहरूले गरे। तर 24 गतेको आन्दोलन चाहिँ त्यो चाहिँ जेनजीको मात्रै नभएर, त्यो चाहिँ छ नि एल्गोरिदमको मात्रै चाहिँ कुरा नभएर त्यो चाहिँ देशको सबै चाहिँ जनता रातभरि चाहिँ रोएका थिए।
देशभरिको चाहिँ छैन जनताहरूले चाहिँ गरेको आन्दोलन भएको कारणले गर्दाखेरि त्यो ज्यादतीको विरुद्ध आन्दोलन हो र भोलि पनि छ नि तपाईँको चाहिँ के भने त्यस्तो आन्दोलनहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लामो यात्रा चाहिँ छैन तय गर्नुपर्नेछ। र सँगसँगै चाहिँ के भन्न चाहन्छु भने अबको संविधान संशोधनमा चाहिँ तपाईँको चाहिँ यो मुख्य कुराहरू सङ्घीयता, धर्मनिरपेक्ष राज्य, फेरि व्यक्तिको धर्मको कुरा होइन, यो धर्मनिरपेक्ष राज्यको कुरा हो। व्यक्ति चाहिँ फेरि धर्मसापेक्ष हुन्छ, तर राज्यले चाहिँ एउटा चाहिँ एकल धर्मको कुरा हुँदैन। त्यस कारण गणतन्त्र, लोकतन्त्र लगायतका चाहिँ यो चाहिँ छ नि मूल चाहिँ छ नि यो सङ्घीयता, योबाट चाहिँ ब्याक हुने कामहरू चाहिँ यहाँहरूले चाहिँ गर्न दिनु हुँदैन, यहाँहरूले पनि गर्नु हुँदैन। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ होमवर्क गर्नुहोस् भनेर पनि छ नि म चाहिँ छ नि तपाईँहरूलाई यहाँ चाहिँ संस्थाको तर्फबाट आग्रह गर्छु। सँगसँगै चाहिँ छ नि संविधान संशोधनमा चाहिँ निर्वाचन क्षेत्र घटाउने कुराहरूमा त्यसमा पनि छ नि होइन तपाईँहरूले चाहिँ नि के भन्छ त्यहाँ पनि निर्वाचन क्षेत्र बढाउने घटाउने चाहिँ होइन, पहाडमा चाहिँ बढाउनुपर्छ, पहिलाको निर्वाचन क्षेत्र चाहिँ कम्तीमा त्यति चाहिँ पुर्याउनुपर्छ भनेर चाहिँ त्यसलाई जनसङ्ख्याको आधारमा मात्रै चाहिँ त्यो चाहिँ निर्वाचन गरिनु हुँदैन भनेर चाहिँ त्यो भन्न सक्नुपर्छ। किनभने कुनै कुनै ठाउँमा चाहिँ पहाडमा चाहिँ तपाईँको चाहिँ 32,000ले पनि हार्छ, अब काठमाडौँमा चाहिँ तपाईँको चाहिँ 10,000ले जित्छ होइन। त्यो जनसङ्ख्या पनि छ नि होइन, त्यहाँ पनि मिलेको छैन नि त। त्यसै पनि छ नि भौगोलिक सुगमताले पनि चाहिँ यहाँ चाहिँ छ नि काठमाडौँमा सजिलो छ। अब पहाडमा चाहिँ छैन भने तपाईँको चाहिँ एक महिना पनि घुमिन नसक्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ 30,000 32,000ले पनि हार्नु परेको छ। त्यस कारणले त्यहाँ पनि ठिक छैन। अर्को चाहिँ के भने जिल्लालाई समन्वय समितिमा चाहिँ छैन तपाईँको चाहिँ परिणत भइसकेको छ। जिल्ला चाहिँ छ नि खारेज गर्ने चाहिँ यो चाहिँ महेन्द्रकालीन जिल्ला जुन चाहिँ छ नि महेन्द्रकालीन जिल्ला चाहिँ यो 75वटा भयो, तर यो जङ्गबहादुर राणाले चाहिँ 36वटाबाट सुरु गरे हो नि त। पहिला त त्योभन्दा अगाडि त जिल्ला थिएन नि। त्यसकारण हामीले त्यही बानी भयौँ के जिल्ला चाहिँ हुनुपर्छ है, हामी चाहिँ ओखलढुङ्गे, उहाँहरू चाहिँ खोटाङ्गे, धनकुटे के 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 भनेर चाहिँ हामी चाहिँ त्यसरी भन्छौँ कि अघि पनि यहाँ सुनेको थियो भोजपुरी के के उहाँहरू कसो कसो सुनेको थियो। यो जिल्ला चाहिँ छैन वास्तवमा चाहिँ यो जिल्ला चाहिँ संविधानको अहिलेको संविधानले यसलाई चाहिँ समन्वयमा परिणत गरिसकेको छ। त्यस कारणले चाहिँ यो जिल्लालाई चाहिँ छैन खारेज चाहिँ अविलम्ब चाहिँ गरेर पुनर्संरचना चाहिँ तपाईँको चाहिँ हुनुपर्छ। यो चाहिँ छ नि तपाईँको निर्वाचन क्षेत्र पनि त्यही अनुसार हुनुपर्छ र चाहिँ छ नि गाउँपालिका चाहिँ नि बनाउन सकिन्छ भने त्यो नयाँ चाहिँ वडाहरू बनाउन सकिन्छ भने नयाँ जिल्ला चाहिँ खारेज गरेर चाहिँ छ नि होइन किन चाहिँ नयाँ चाहिँ उ गर्न सकिँदैन। त्यस कारणले त्यस्तो विषयहरूमा पनि यहाँहरूले चाहिँ छ नि होइन आफ्नो चाहिँ अध्ययनहरू, आफ्नो चाहिँ छ नि होइन चाहिँ उहरू बढाउनुहोस्। त्यसमा चाहिँ छ नि होइन तपाईँहरूले चाहिँ छ नि यो जिल्लालाई चाहिँ यो भेन्टिलेटरमा राखेर चाहिँ जसरी चाहिँ छ नि यो बचाउनु खोज्ने अनि चाहिँ यो जिल्लालाई चाहिँ छ नि तपाईँको चाहिँ छ नि त्यसलाई बचाएर चाहिँ शासन गरिराख्ने कुराहरू, त्यो कुराहरू चाहिँ छ नि होइन बाट चाहिँ तपाईँहरू चाहिँ एक किसिमले चाहिँ थोरै हुनुहुन्छ तर गुणात्मक हुनुहोस्, थोरै हुनुहुन्छ तर चाहिँ तपाईँहरूको चाहिँ आवाज चाहिँ एकदम घन्कियोस्, घन्की पनि राखेको छ। र सँगसँगै चाहिँ के हो भने तपाईँहरूको चाहिँ 5 चाहिँ होइन 5 चाहिँ गुणात्मक ढङ्गले चाहिँ तपाईँ चाहिँ छ नि 2/3लाई चाहिँ यो संविधानबाट ब्याक हुने, हाम्रो अधिकारबाट ब्याक गर्ने, हाम्रो चाहिँ पहिचानबाट चाहिँ हामीलाई चाहिँ सकाउने, हाम्रो भाषा संस्कृतिहरूलाई सकाउने विषयमा चाहिँ तपाईँहरू चाहिँ छैन यी किन्चित पनि छ नि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ खुट्टा नकमाउनुहोस् भन्ने पनि म यहाँहरूलाई आग्रह गर्दै प्रदेश 1 मा अहिले चाहिँ भइरहेको भाषा सरकारी कामकाजको भाषामा त्यहाँ चाहिँ छ नि किराँत राईहरूको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ प्रदेश नम्बर 1 मा पनि नभए कहाँ हुने, कहाँ सम्भव छ? त्यस कारणले गर्दाखेरि प्रदेश नम्बर 1 मा पनि छैन होइन मैथिली र ऊ चाहिँ लिम्बू भाषा चाहिँ मात्रै भनेर चाहिँ उहाँहरूले ऊ गर्नुभयो। तर हामीले उहाँहरूलाई चाहिँ छैन के भनेको छ भने प्रदेश नम्बर 1 लाई विज्ञप्ति जारी गरेर चाहिँ मैथिली र लिम्बू भाषालाई गरेकोमा चाहिँ छ नि एकदम चाहिँ स्वागत छ, शुभकामना छ। सँगसँगै किराँत राईहरूको पनि हुनुपर्छ। मधेसमा 5वटा चाहिँ भाषा भएको छ, उसले चाहिँ छ नि संविधानले तपाईँको चाहिँ 12-13वटासम्म चाहिँ बनाउन सकिन्छ भनेको छ भने भाषा आयोगले 2078 सालमा गरेको चाहिँ छ नि सिफारिस गरेको भाषालाई चाहिँ किन चाहिँ हटाइयो? त्यो चाहिँ छ नि त्यसमा चाहिँ किराँत राईहरूको चाहिँ छ नि त्यहाँ चाहिँ नि बहुसङ्ख्यक चाहिँ छ नि त्यो ठाउँमा भएन भने अरू कुन ठाउँमा चाहिँ प्रदेशको चाहिँ ऊ भाषा चाहिँ छ नि बन्छ, सोच्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले त्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब चाहिँ भाषा चाहिँ छैन दुईवटा रोकियो, तर त्यो किन रोकियोस् भनेर हामीले कहिले पनि भनेनौँ, रोक्नुपर्छ भनेर हामीले कहिले पनि भनेनौँ। हामीले चाहिँ छैन होइन 5वटा चाहिँ सम्म 7वटासम्म चाहिँ बनाउनुहोस्, बनाउँदाखेरि फरक पर्दैन भनेर भन्यो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि छ नि होइन आफ्नो चाहिँ अधिकार चाहिँ छ नि बाट हामीले चाहिँ वञ्चित नहोस् भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ अरूले चाहिँ हाम्रो रोक्यो भनेर चाहिँ छैन होइन त्यहाँ चाहिँ जुन आरोप लगाइएको छ त्यसलाई पनि चिर्नुपर्छ। र सँगसँगै चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ किराँत राईहरूको चाहिँ छैन जनसङ्ख्या चाहिँ त्यहाँ मात्रै भएको र आफ्नो चाहिँ भौगोलिक भूगोलको पनि त्यहाँ मात्रै भएको कारणले गर्दाखेरि त्यहाँ पनि सरकारी कामकाजको भाषा चाहिँ भएन भने तपाईँको चाहिँ छैन होइन त्यहाँ चाहिँ कहीँ पनि हुने अवस्था छैन। र प्रदेशलाई चाहिँ तपाईँको चाहिँ बलियो बनाउनुपर्छ। प्रदेशलाई अहिले चाहिँ डम्पिङ साइट बनाइराखेको छ। केन्द्रमा चाहिँ छ नि टिकट नपाउनेले लाई चाहिँ प्रदेशमा चाहिँ गएर चाहिँ व्यवस्थापन गर्ने। प्रदेश डम्पिङ साइट होइन, प्रदेश चाहिँ छ नि होइन तपाईँको चाहिँ पुरा चाहिँ छ नि होइन तपाईँको चाहिँ स्वायत्त र पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ प्रदेशलाई चाहिँ बलियो बनाइएन भने यो आन्दोलनको जनआन्दोलनकोदेखि लिएर चाहिँ यो चाहिँ कुनै पनि आन्दोलनको चाहिँ त्यसको चाहिँ छ नि मर्म चाहिँ तपाईँको चाहिँ पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि बलियो बनाउनेतिर चाहिँ हामी लाग्नुपर्छ। तपाईँहरू चाहिँ छ नि लाग्नुहोस् भन्ने पनि म शुभकामना प्रकट गर्दै, यहाँहरू विभिन्न पार्टीमा हुनुहुन्छ, तपाईँहरूको विचार नमिल्ला, तपाईँहरूको चाहिँ छ नि होइन प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा त्यो स्वाभाविक हो। तर सँगसँगै के हो भने किराँत राईको विषयमा, किराँत राईहरूको चाहिँ छ नि आन्दोलनको विषयमा, किराँतीहरूको चाहिँ छ नि जुन चाहिँ एउटा चाहिँ भाषा संस्कार संस्कृति र पहिचानको विषयमा चाहिँ एक ढिकाउनुहोस्, एकीकृत हुनुहोस्, सल्लाह गर्नुहोस् र सँगसँगै चाहिँ निर्वाह के को तपाईँहरूले सल्लाह गरेर त्यहाँबाट चाहिँ छ नि एउटा निचोड निकालेर कसरी जाने भन्ने चाहिँ पूर्व सल्लाह गर्दै तपाईँहरूको चाहिँ छैन कालमा चाहिँ यो कार्यकालमा चाहिँ विशेष रहोस् भनेर पनि म शुभकामना व्यक्त गर्दै, अलिकति लामो भयो तर चाहिँ इस्युज धेरै छ। यो चाहिँ मैले भनिहालेँ, किराँत राई यायोखा चाहिँ यो सामाजिक संस्थाले चाहिँ यस्तो इस्युहरू चाहिँ तपाईँ चाहिँ बोक्नु परेको छ। दुर्भाग्य यो चाहिँ सरकार चाहिँ विभेद गर्छ, सरकारले गर्नुपर्ने ठाउँमा चाहिँ छैन होइन हामीले गर्नु परेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म किराँत राई यायोखाको तर्फबाट, सम्पूर्ण किराँत राईहरूको चाहिँ तर्फबाट चाहिँ यहाँहरूलाई यो सबै कुरालाई चाहिँ छ नि चाहिँ समेट्ने गरी आगामी चाहिँ 5 वर्षमा चाहिँ तपाईँहरूको चाहिँ कार्यकाल चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ सुनौलो र चाहिँ तपाईँ सुनौलो अक्षरले लेखिने गरी चाहिँ होइन आफ्नो कार्य गर्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै, हाम्रो यता उहाँ वीरकाजी सर, उहाँ साम्पाङ जुमलेखाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ
म पनि अलिकति यसो स्वागत गर्नु छ उहाँलाई है।
उपविजेता पनि हुनुहुन्छ, उहाँ चाहिँ के भने खोटाङबाट उपविजेता पनि हुनुहुन्छ।
साम्पाङको तर्फबाट गर्नुपर्ने पाइरहेको छैन, उहाँको टार्नु न परेको
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँलाई पनि म बधाई नै दिन चाहन्छु।
thank you. Thank you.
र सँगसँगै चाहिँ यति भन्दा चाहिँ छ नि म चाहिँ आफ्नो चाहिँ शुभकामना मन्तव्यलाई यहीँ चाहिँ म चाहिँ होइन अन्त्य गर्छु।
नानी यो खाता यसो म खाता ल्याइदिन्छु।
फेरि पनि शुभकामना छ, बधाई छ, धन्यवाद छ। हस्, धन्यवाद।